प्याराडाइजको रुम नम्बर 15 मा छु एक्लै। यो होटल बुटवलको हो। साथीहरू रेकुवाई 18औं शाखाको सेमिनारमा गएका छन्। म भने अलि बिसन्चो भएको कारण गइनँ। हिजो मात्र लुम्बिनी घुमेर आएकोले गर्दा थकान थोरै आफूमा उभिएको छ। समय बिताउन केही क्षण टिभी हेरेँ। स्पोर्ट्स, एक्सन र नेसनल जियोग्राफी बाहेक अरू च्यानल असाध्यै अल्छी लाग्छ र हेर्दिनँ पनि। सबैभन्दा माथिल्लो तलामा छ हामी बसेको रुम। यसो बेला बेला बाहिर निस्केर तल बाटोतिर हेरेँ। त्यहाँ पनि उही रिक्सा, उही गाडी, वाक्क दिक्क। पुनः दिगदार मानेर रुममा आएँ र बेडमा पल्टेँ। केही क्षण निदाएको जस्तो गरेँ, तर निन्द्रा लागेन। ब्याग खोतलेँ र डायरी निकालेँ। केही लेख्न खोजेँ, अह फुरेन। त्यसलाई पनि थन्क्याएँ। केही नभएपछि आफ्नो पुरानो गजल सङ्ग्रह यात्रामा कतै निस्कँदा प्राय बोक्छु, निकालेँ र त्यति मजा नलागे पनि पढेँ। यो होटल धेरै तवरबाट चर्चित रहेछ। सबै सुविधाहरूको व्यवस्था छ। भनेको अर्डर तुरुन्त पुरा हुन्छ। यीभन्दा छुट्टै विषय पनि छ यहाँ। त्यो हो समाजले नामकरण गरेको वेश्याहरूको मुख्य थलो। चर्चित भनाउँदा व्यक्तित्वदेखि लिएर गाडीका सम्पूर्ण स्टाफहरूसम्म, सेमिनारमा भाग लिन आएका भलाद्मीदेखि धर्मका पण्डितसम्म, विद्यार्थीदेखि लिएर शिक्षकसम्म, कलाकारदेखि पत्रकारसम्म, व्यापारीदेखि चिकित्सकसम्म सबै सबै यो स्थानबाट टाढा हुन सकेका छैनन्। यहाँ 15-20 जना युवतीहरू राखिएका छन्। कम उमेरकादेखि लिएर अर्ध उमेरकासम्म पनि छन्। 50देखि 5000सम्म विविध मूल्यका। समय दिनको 2 बजेको हुँदो। दुईजना युवतीहरू बिना अनुमति मेरो रुममा पसे। एक्लै हुनुहुन्छ? एउटीले सोधिन्। जोडी छैनन्, मेरो भनाई। मिलाउँदा भइहाल्छ नि, सुझाव। आवश्यक छैन, प्रतिक्रिया। त्यसपछि केही क्षण मौनता। पत्रिका पढ्दा हुन्छ। थोरै समयपछि एउटीको जिज्ञासा आयो, किन नहुनु, मेरो भनाई। मलाई थाहा छ होटलको चापभन्दा उनीहरू धेरै छन्, त्यसैले सकेसम्म ग्राहक फकाएर रकम जम्मा गर्नु उनीहरूको पोलिसी हो। मसँगको उनीहरूको उपस्थिति पनि यस्तै मात्र हो भन्ने म बुझ्छु। मेरो प्रतिक्रिया केही नरहेपछि एउटी थपक्क उठेर बाहिर गइन्, अर्की बसिरहन्। तिम्रो नाम के हो सोधेँ। निलिमा। एक क्षण सोचेर बोलिन्, आहा, जस्तो काम त्यस्तै नाम। मैले भने। बिल्ला गर्नुभएको? पत्रिकाबाट नजर हटाएर आँखा फाड्दै भनिन्। के को बिल्ला गर्नु? मैले सफाइ दिएँ। यस्तो धन्दा गर्छ भनेर गिज्याउनु भएको तपाईँले? म राम्ररी बुझ्छु, दुखेसो पोखिन्। मैले तिमीलाई कहाँ त्यस्तो सोचेको छु र, आफ्नै जस्तो सम्झिरहेको छु। कूटनीतिक प्रयोग गरेँ। मेरो संवादले उनलाई केही भए जस्तो लाग्यो। उनी खटपट गर्न लागिन्। अनुहारमा एक्कासी वर्षायामको पहाडको मौसम झैँ परिवर्तन झल्कियो। तिम्रो हातमा यो के भएको? उनको पाखुरामा भएको घाउको खाटो देखाएर सोधेँ। यो सबै किन तपाईँलाई भन्नु? उनले म प्रति शङ्का उकोलिन्। मैले तिमीलाई आफ्नो जस्तै सम्झेर पो सोधेको त, यसै भने। उनी एक क्षण मौन साथै गम्भीर भइन्। म अहिले जान्छु ल, यति भनेर उनले मेरो गजल सङ्ग्रह समेत हातबाट लिएर फुत्त उठिन् र ओह्रालो झारिन्। मैले प्रतिवाद गर्न सान्दर्भिक ठानिनँ। निलिमा बाहिरिएपछि म पनि केही क्षणको लागि ओह्रालो झारेँ। त्यो होटलको दोस्रो र तेस्रो तल्ला अलि अँध्यारो देखिन्थ्यो वा अँध्यारो देखियोस् भन्ने उद्देश्यले निर्माण भएको लाग्यो। प्राय त्यहाँ दिउँसै पनि यौन क्रियाकलाप हुँदो रहेछ। सिँढी ओहोर दोहोर गर्ने क्रममा त्यहाँको सम्पूर्ण क्रियाकलाप नदेखे पनि केही भने अवश्य थाहा लाग्छ। यौन क्रियाकलाप हुनुअघिका गाईगुई अमर्यादित चुम्बनबाट उछिटिएका आवाजहरू मात्र होइन, ससाना प्वालबाट दृश्य समेत बेला बेला देख्न सकिन्छ। भित्र बत्ती निभाएको छैन र चिहायो भने। एक घण्टापछि नास्ता तलै गरेर फ्रेस भई म उकालो चढ्दै थिएँ। हेटौँडाको एउटा केटोले प्वालबाट यौन कार्य गरेको देखेपछि फोटो खिचेछ। त्यसपछि समय निकै तनावग्रस्त भयो। यौन कार्यमा संलग्न युवालाई बाहिर निकालेर सबैले झपारियो। के गर्नु, जबरजस्ती होइन। होटलवालालाई पैसा तिरेर सहमतिमा हो क्यारे भनेर त्यो युवक त्यहाँबाट फरार भयो। भित्र हेरेँ, कुनामा निलिमा लुकेर बसिरहेकी थिइन्। अनुहार सिरकले छोपे पनि मैले उनको हातमा भएको घाउको खोटबाट चिने प्रष्ट। ल ल साथी हो, जाउँ के, यस्तै हो भनेर सबैलाई भने। क्रमशः भिड पनि पातलियो। होटलवालालाई अलि मर्यादाको ख्याल गर भनेर सम्झाएँ। के गर्ने सर, त्यसै आम्दानी हुँदैन क्यारे, सेवा पनि मेवा पनि क्यारे, धन्दा त गर्नै पर्यो, फेरि जबरजस्ती पनि होइन क्यारे, स्वेच्छाले आउनेलाई त दिनै पर्यो क्यारे भनेर होटलवाला आफ्नो दारी मुसार्दै ओह्रालो लाग्यो। म मास्तिर रुममा लागेँ। यो घटनाले मलाई केही सोच्न बाध्य गरायो, यो पेसामा खराब को हो भनेर।
यौन कार्यमा लाग्ने नारीहरू या यसमा संलग्न पुरुषहरू या त यस धन्दाका सञ्चालकहरू या फेरि यस कार्यलाई अपराध ठान्ने समाज या त यस्ता विषयलाई प्रोपोगन्डा मचाउने लेखक पत्रकारहरू। के नारी मात्र वेश्या बन्न सम्भव छ? के बिना पुरुष नारी मात्रको उपस्थितिले यस्तो हुन्छ? कतै हाम्रै समाजको संकीर्ण दृष्टि कारणले यो घटना अपराध त भएको होइन? यावत कुराहरू सोचेँ अनि लाग्यो निलिमा अब म कहाँ आउँदिनन्। यस्तै के के सोच्दै गर्दा अचानक ढोका ढकढकियो। उठेर ढोका खोलेँ। थाहा भयो निलिमा रहेछिन्। मैले कुनै बिना बहाना उनलाई भित्र आउने इसारा गरेँ। उनी आइन् र बसिन्। समय दिनको 4:30 बजेको थियो। अघिको घटनाले तपाईँलाई म प्रति घृणा जाग्यो होला अघि? बस्दा बस्दै सोधिन्। कुन घटना? मलाई त केही पनि थाहा छैन, अन्जान भई टोपलेँ। जहाँ तपाईँले मलाई चिनेर त्यो हल्ला साम्य गराइदिनु भयो र मेरो इज्जत जोगाइदिनु भयो, प्रसङ्ग सम्झाइन्। तीन छक परे म। कस्तो इज्जत? देह सबैलाई सुम्पिन्छिन् तापनि इज्जतको सवाल। उसो भए इज्जत कहाँ हुन्छ मान्छेको? घोरिएँ। किन नबोल्नु भएको? ध्यान तोडिन्। त्यहाँ तिमी थियौ भन्ने मलाई थाहा थिएन, म बोलेँ। मलाई अप्ठ्यारो पर्छ भनेर त्यसो गर्नुभएको तपाईँले, खोतलिन्। होइन होइन, मैले भने। के गर्नु, यस्तो त जहिले पनि हुन्छ। आ छाडिदिउँ यस्तो कुरा, बरु साँच्चै यो किताब तपाईँले लेख्नु भएको रहेछ। फोनबाट खिचेँ। हजुरको नाम प्रकाश रहेछ नि? अचानक उनी आफैले प्रसङ्ग मोडिन्। अह होइन त, छल्ने प्रयास गरेँ। फोटो तपाईँकै छ, नाम तपाईँकै छ त, विवरण बताइन्। मेरो कपाल लामो छ, यो फोटोवालाको कपाल छोटो छ, झुक्क्याउने प्रयास गरेँ। बरु हामी जस्तो खराब मान्छेलाई बताउँदा इज्जत जान्छ भन्नुहोस् न, डरे उत्तर फर्काइन्। अब भने मैले यथार्थ बताउनै पर्ने भयो। उसलाई अरूले गरे भन्दा अलग व्यवहार गर्नै पर्ने भयो, नत्र प्रत्येक पुरुष उनको नजरमा समान यौन पिपासु मात्र हुन सक्थ्यो। मैले तिमीलाई खराब सम्झेको छैन, आफै त्यस्तो कुरा सम्झन्छौ, मैले भने। अनि किन ढाँट्नु हुन्छ त, उनले भनिन्। होइन, के भन्छौ भनेर नि। यति भन्ने सक्दा नसक्दै मैले पुनः सोधेँ, अनि किताब कस्तो लाग्यो त? मेरो जिज्ञासा थियो। राम्रो लाग्यो, सबै पढेर सिद्ध्याएँ अनि पहिलोपटक कुनै राम्रो मान्छेसँग सिधै बोल्न पाएँ। उनले आफ्नो कुरा राखिन्। एउटा कुरा सोधौँ, मैले भने। हुन्छ, टाउको हल्लाइन्। तिमी मान्छे त राम्री छेउ, बुझेकी छेउ, फेरि किन यस्तो काम गर्छौ? सम्झाएको जस्तो गरेँ। यसको विस्तृत कथा भन्न यहाँ सम्भव छैन, उनी अन्कनाएको जस्तो गरिन्। उसो भए कहाँ सम्भव छ त? कोट्याएँ कुरा मैले। यदि मलाई विश्वास गर्नुहुन्छ र यो कथा जान्न चाहनुहुन्छ भने आज साँझ तपाईँ मसँग एक ठाउँ हिँड्नुहोस्, म बताउँछु, तर तपाईँलाई अप्ठ्यारो लाग्दैन भने मात्र। बिना बहाना नहिचकिचाई केही क्षण सोचेर प्रस्ताव राखिन्, विकल्पको समेत ठाउँ छाडेर। हुन्छ, केही बेर सोचेर मैले भने। त्यसपछि उनी भरे भेटौँला भनेर तल झरिन्। यसपटक उनको अनुहारमा थोरै खुसीको चमक देखा पर्यो। साँझ पर्यो। समारोहमा गएका साथीभाइहरू सबै फर्किए रुममा। निलिमा होटल मालिकले ग्राहक थुप्रै छन् भन्दा पनि आज भ्याउँदिन भनेर बिदा लिइन्। लगभग साँझ 7 बजेतिर उनी आइन् र जाउँ भनिन्। एक क्षणमा आउने निधोका साथ म साथीहरूबाट बिदा भएँ। साथीहरू ल ल दह्रो गरी चित्त बुझाएर आइज भन्दै थिए मलाई। मैले होइन भनिरहन सान्दर्भिक ठानिन। सर, माल त सोलिड छ क्यारे, हिँड्नु अघि। होटलवालाले आँखा जिम्क्याएर मलाई जिस्कायो। मैले अभिनयको मुस्कान मात्र फ्याँकेँ। होटलबाट निस्केपछि उनले रिक्सा रोकिन् र चढाइन्। रिक्सामा बसेपछि उनले आफ्नो मुहार सलले पुरै ढाकेकी थिइन्। लाग्छ उनी मुसलमान महिला हुन्। रिक्सा दक्षिणतिर लाग्यो। मनमा भने थोरै त्रास पनि पैदा भयो। पहिलो पटक समाजले नामाकरण गरेको वेश्यासँग म हिँडिरहेको छु यति बेला। रात अन्ध्यारो छ। भैरवातिरबाट आएका गाडीको लाइट बेला बेलामा हामीतिर पर्दा उनी अनुहार निहुर्याउँथिन्। हुन त मैले उनीसँग गएको सम्पूर्ण स्थान वा चोकहरूको नाम उल्लेख गर्दा पनि हुने, तर उनको बसोबासको सवाल भएकोले मैले उल्लेख गरिनँ। लगभग 15 मिनटपछि एउटा खोलाको बगरमा अवस्थित बाक्लो झुप्रा बस्तीमा पुग्यौँ। हल्लाखल्ला छ त्यहाँ, सायद सुकुम्बासी बस्ती हुनुपर्छ मेरो नजरमा। त्यसो त नहुन पनि सक्छ, कारण रातको कुरो हो, दृष्टिभ्रम पनि हुन सक्छ। सो ठाउँमा हल्ला, आपसी झगडाहरू प्रशस्त सुनिन्थे। सर, यतै आउनुहोस् न, उनले मलाई भनिन्। ए भइहाल्छ नि, मैले सहजता पस्केँ। यति बेलासम्ममा उनले चेपबाट हिँडाएर एउटा झुपडीमा पुर्याइन्। ढोका खोलिओरी कुपी जलाएर मलाई बोलाइन्। म सरासर भित्र पसेँ। हतार हतार उनले एउटा खाटमा छरिएका लुगाहरू उठाउँदै तन्ना मिलाएर राखिन्। मैले अनुमान गरेँ त्यो उनी बस्ने घर रहेछ भनेर। खरको टाटीले बारेको झुपडी, त्यसलाई दुई कोठामा विभाजन गरिएको थियो।
हामी पहिलो कोठामा थियौँ, दोस्रो कोठा बन्द थियो। पहिलो कोठाको एक कुनामा चुलो थियो। नमाजिएका भाँडाकुँडाहरू छरिएका थिए। बिहानै हतारमा हिँड्दा नभ्याई छाडेको हुनुपर्छ सायद। त्यति चिटिक्क परेर हिँड्ने मान्छेको यो हालत देखेर म आफैमा अचम्म परेँ। मैले स्थिति अन्दाज लाउनै सकिनँ। म बस्दा बस्दै उनले ती भाँडाकुँडा माझेर ल्याइन् अनि हतार हतार आगो सल्काउन थालिन्। केही दुःख नगर है, उनले केही पकाउन लागेको बुझेर मैले सम्झाएँ। सर, जीवनमा राम्रो काम त गरिनँ, तर आज भाग्यले राम्रो काम गर्ने मान्छेसँग भेट भएको छ। केही गर्न नपाए पनि हजुरलाई यसो दुःख सुख एक छाक खाना खुवाउन पाए मेरो जीवन धन्य हुन्छ कि भन्ने सोचमा छु। कृपया नाइ नभनिदिनु होला। उनले हतारमा चामल पखाल्दै मसँग अनुरोध गरिन्। उनको यो शब्दलाई नाइ भन्न पनि सकिनँ, ल भन्न पनि सकिनँ, मात्र म मौन बसेँ, शङ्कालु मन बोकेर। सर, चिया पिउनुहोस् ल, चिया बनाएर मेरो सामु राख्दै भनिन्। हुन्छ हुन्छ, मैले भने। चिया पिउनुभन्दा पनि मेरो ध्यान भने अरूतिर नै थियो। निलिमा, बरु गफ चाहिँ गरौँ न, प्रस्ताव राखेँ। भइहाल्छ नि सर, उनले भनिन्। गफ गर्नुभन्दा पहिला खाना चाहिँ खानै पर्छ क्या सर, उनले थप अडान राखिन्। मैले नकार्न उचित ठानिनँ। घडी हेरेँ, साँझको 7:45 भएको रहेछ। 10 बजेभन्दा अगावै पुग्नु पर्थ्यो होटल, नत्र गेटमा ताल्चा लाग्थ्यो। यस्तै क्रममा 4-5 जना पुरुषहरू पनि आउँदै फर्के। हाताहाती हुन्छ हो, किन नमानेको, निलिमालाई भनेथेँ। बुझेँ, उधारोमा पनि काम चलाउँदै रहेछन् उनी। आज हुँदैन भनेपछि हुँदैन, निलिमा भन्थिन् र पठाउँथिन्। म बुझ्छु ती आउने ग्राहकहरू हुन् निलिमाका। सर, माइन्ड नगर्नु ल, के गर्नु यस्तै छ। उनी मलाई अप्ठ्यारो पर्यो कि भनेर सम्झाउँथिन्। म प्रतिक्रिया स्वरूप मुस्कान मात्र फ्याँक्थेँ। यत्तिकैमा उनको बन्द कोठाबाट आवाज आयो, अचम्मको। मान्छेको जस्तो पनि जनावरको जस्तो पनि। 2-3 पटकको आवाजले मलाई कता कता भित्री त्रास र जिज्ञासा पैदा गरायो। निलिमा, के को आवाज हो यो, सोधेँ मैले। ए, यो आवाज हजुरलाई सबै भन्छु, पहिला खाना खाउँ। यति भनेर उनले खाना पस्किन् र मेरो सामु राखिदिन्। मलाई भने झन् शङ्काले घेर्यो। अनि तिमीलाई चाहिँ खोइ त, मैले भने। म एक क्षणमा खान्छु सर, पहिला तपाईँ लिनुहोस् न, उनले बताइन्। कता कता शङ्का लागे पनि उनको अगाडि आफूलाई आदर्श बनाउनको निम्ति मैले खाना खाएँ। मानवीय अहमले पनि कहिलेकाहीँ त अप्ठ्यारो बाटोमा गुजार्दो रहेछ। ल सर, यस्तै भयो है, उनले भनिन्। अति मिठो लाग्यो मलाई त, जसोतसो औपचारिकता बताएँ मैले। सम्झेँ अघि होटलमा मसँग एक क्षण बिदा मागेर उनी सपिङ गर्न गएकी रहेछिन्। खानाको साथमा च्याउको तरकारी, काभ्राको अचार खुवाइन्। खाना खाइसिद्ध्याएपछि केही बेर आराम गरे खाटमै ढल्केर। त्यसपछि उनले आवाज आइरहेको बन्द कोठाको ढोका खोलिन्। ढोका खोल्न साथ नमिठो गन्ध आयो। मैले शङ्का गरेँ, पक्कै कुनै बिरामी हुनुपर्छ या जनावर पालेको हुनुपर्छ। नभन्दै उनले कुपी पनि सल्काइन्। कुपीको उज्यालोले बिस्तारै कोठाको अन्ध्यारो हट्दै गयो। वस्तुहरूमाथि जनावरको प्रभाव पर्दै गयो। म छक्क परेँ, डर पनि लाग्यो त्यहाँभित्रको दृश्य देखेर। त्यहाँ एउटा बालक थियो जसलाई सिक्रीले बाँधिएको थियो। अघिको अपरिचित आवाज त्यही बालकको रहेछ। दृश्य देखेपछि म बोल्नै सकिनँ। शङ्का र अनुमानका विचारहरू म भित्र सागरको लहरभन्दा धेरै र उँचो भएर आयो। मैले केही बुझिनँ निलिमा, मैले भने। म बुझाउँछु सर, हिक श्वासलाई बसमा राख्दै उनले भन्न सुरु गरिन्। मेरो वास्तविक नाम शान्ति हो सर। मेरो घर मकवानपुर जिल्लामा पर्छ। मलाई थाहा छ त्यसबेला हाम्रो घरमा एउटा लाहुरे जस्तो मान्छे आयो इन्डियाबाट। ऊ लगभग हप्ता दिन जति बस्यो। उसले आमा बासँग विवाह गर्ने भनेर मेरो हात माग्यो। छोरी कसरी पन्छाउने भनेर सोचिरहेको बखतमा सम्भावना भएर आयो त्यो युवक मेरो आमा बाबाको लागि। मलाई एक शब्द पनि नसोधी त्यो अपरिचित युवकसँग जबरजस्ती विवाह गरिदिनु भयो। कति रोएँ कराएँ, तर उहाँहरूले मेरो बिन्ती सुन्नु भएन। विवाह गरेपछि त्यो युवकले मलाई साह्रै माया गर्यो केही दिन। त्यति बेला म 13 वर्षको थिएँ। विवाह गरेको हप्ता 10 दिनपछि त्यो युवकले घर जाने भनेर आमा बासँग बिदा माग्यो। आमा बा साथीसँगी गाउँघर छोडेर जानुपर्दा म कति रोएँ रोएँ, तर जानु बाहेक मसँग अरू विकल्प थिएन। त्यो युवकले मलाई इन्डियाको वानरहाट भन्ने ठाउँमा पुर्यायो। त्यहाँ उसले मलाई डेरा खोजेर राख्यो। उसको नाम हर्क रहेछ। त्यहीँ थाहा भयो। इन्डिया पुगेपछि अचानक उसको व्यवहारमा परिवर्तन आयो। नेपालमा गरेको उसको माया ममता सबै देखावटी मात्र रहेछ भन्ने थाहा पाएँ।
मलाई त्यसले गर्नुसम्म जबरजस्ती गर्यो। म कति चिच्याएँ, तर उसले मेरो मुख छोपेर मेरो इच्छा विपरीत मलाई लुछ्यो। मसँग बस्ने विचार छ भने चुप लाग, होइन भने हल्ला गर, तँलाई यतिको लागि त तेरो आमा बाउसँग किनेर ल्याएको नि भनेर हप्काउँथ्यो। आफू बेचिएको कुरा विश्वाससम्म गर्न सकिनँ। पछि पछि त कुट्न पनि थाल्यो। मैले यसरी कैयौँ रात आफू बलात्कृत भएर बाँच्न विवश भएँ। पीडा र चोटको त कुरा नै नगरौँ। सायद 3 महिनापछिको समय हुँदो मेरो पेटमा उसको नासो हुर्किएको थाहा पाएँ। त्यसपछि त झन कुटे पनि गाली गरे पनि उसकै माया लाग्न थाल्यो। पेटमा बच्चा छ भन्ने जानकारी गराएँ उसलाई, तर ऊ खुसी हुनुको सट्टा अति आक्रोशित भएर आयो। त्यो बच्चा फाल्नुपर्छ भन्न थाल्यो। मलाई चुटाइको बजार पस्कियो। मैले त्यो नासो बचाउनको लागि उसलाई होइन भनेर टारेँ। एक दिन अचानक उसले मलाई नाटकीय रूपमा माया गर्यो। नयाँ कपडा, मिठा मिठा खानेकुराहरू ल्याएर आफै बनाएर खुवायो। मैले अनुमान लाउनै सकिनँ उसले के गर्न लाग्यो भनेर। एक मनले उनको मन फर्किएछ भनेर दङ्ग परेँ। त्यसको भोलिपल्ट हामी घुम्न जानुपर्छ भनेर उसले मलाई कलकत्ता लिएर गयो। एक रात रेलको यात्रापछि हामी कलकत्ता पुग्यौँ। सियालद भन्ने रेल जक्सनमा उत्र्यौँ। उसले मेरो दिदीको घर छ जाउँ भन्यो। त्यसपछि जक्सनबाट मोलाले चाँदनी चोक हुँदै एकदम भिडभाड भएको ठाउँमा लिएर गयो। लाग्छ त्यो जग्गा झुपरपट्टि हुनुपर्छ। त्यहाँ अति मान्छेहरूको घुइँचो थियो। सबै मातेका, मुखभरि पान चपाएका पुरुषहरू मात्र देखिन्थे। बाटोहरू सबै सबै थुकेर रातै रगत पोतिएको टाटो जस्तै देखिन्थ्यो। आइमीहरू छिटपुट मात्र नजर पर्थे। दिउँसै पनि त्यो स्थान अन्ध्यारो लाग्थ्यो, कारण त्यो जग्गा विशाल पुलमुनिको थियो। मलाई मनमा नै डर चाहिँ अति लागिरहेथ्यो, तैपनि उसको भर थियो। नै मुर्गा आई भनेर त्यहाँका मान्छेहरू भन्थे। म भाषा बुझ्दिनथेँ। 15-20 मिनटपछि चेपै चेप हिँडेर हामी एउटा पुरानो भव्य घरमा पुग्यौँ। त्यहाँभित्र उसले मलाई लिएर गयो। कोठामा एउटी मोटी आइमै बसिरहेकी थिइन्। हामीलाई देख्ने बित्तिकै आऊ आऊ त राम्ररी आयो भनेर भन्यो। त्यसपछि हामीलाई ल आराम गर भनेर छुट्टै कोठामा लिएर गयो। मलाई कोठामा राखेर एकछिन है म दिदीसँग गफ गरेर आउँछु भनेर ऊ बाहिर निस्कियो। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, तर अह ऊ आएन। निकै बेरपछि एउटा बुस्तिग्रे काले पुरुषसँग अघिको मोटी दिदी भने आइन्। ल यो सापलाई तिमी चित्त बुझाउ भनेर भन्यो। त्यो बुस्तिग्रे बङ्गाली मुसुमुसु हाँस्दै आफ्नो दारी मुसार्दै थियो। दिदी भाइ खोइ त भनेर मैले सोधेँ। अरे छोक्री, म तेरो दिदी होइन, तँलाई अघिको केटाले 10,000मा बेचेर चल्यो, तैँले अब धन्दा सुरु गर्नुपर्छ बुझिस् भनेर भनी। मैले आफू वेश्यालयमा पुगेको वास्तविकता थाहा पाएँ। कैयौँ पटक गुहार मागे, रोएँ, कराएँ, प्रतिवाद गर्न चाहेँ, तर सब असम्भव। आत्महत्या गर्न पनि कैयौँ पटक सोचे, तर उनीहरूको पल पलको निगरानीका बावजुद र मेरो पेटको बच्चाको कारण सम्भव भएन। हप्ता दिनसम्म त हर सम्भव प्रयास गरेँ। सट्टामा प्रत्येक दिन कोर्रा भुत्ल्याई खाइयो। जबसम्म आफू राजी भइन तबसम्म भोकै राखे। अन्तत विवश भएर बाँच्नको लागि आफूलाई जिउँदो लास बनाई वेश्या बनाउन बाध्य भएँ। बिरामी बिसन्चो केही पनि भन्न पाइन्न रहेछ त्यहाँ। उनीहरूको खटन मान्नै पर्ने। दिनमा कम्तीमा 8-10 जनाभन्दा बढीसँग यौन सम्पर्क राख्नुपर्ने। यतिसम्म कि अरूलाई त महिनावारी हुँदा पनि धर हुन्न थियो। रक्सी खाएर पान खाएर मनपरी गर्दै बोल्दै आउँथे र आफू खुसी गर्थे। मानेन भने चुरोट खाँदै गरेको चुरोटको ठुटाले जोस्थे पनि। तपाईँले सोध्नु भएको मेरो पाखुराको घाउ पनि त्यस्तै घटनाको चिनो हो। थप प्रसङ्गलाई अघि बढाइन्। त्यहाँ पुगेको 2 महिनापछि म 2 जिउकी छु भन्ने कुरा त्यहाँको मालिकनीले थाहा पाइन्। त्यो थाहा पाउने बित्तिकै मेरो सावा घाटा लाग्यो रे भन्दै मलाई मरसन्न हुने गरी चुटे। अन्तमा डाक्टर बोलाएर मेरो पेट खुलाउन भन्यो, तर डाक्टरले यो कुनै हालतले सम्भव नहुने बतायो। त्यसपछि मलाई अति मानसिक र शारीरिक यातना दिएर त्यहाँबाट निकाले। त्यहाँबाट भारतीय प्रहरीको सहयोगले म पुनः वानरहाट फर्किएँ र हर्कलाई खोजेँ, तर पाउन सकिनँ। 2-3 महिना अघि नै उसले त्यो ठाउँ छोडेको कुरा बताए सबैले। त्यसपछि म आफ्नो माइत घर फर्किएँ। बाटो बाटोमा शरीर बेच्दै र लुछाउँदै भारत र नेपालका प्रहरीले पनि सहयोगको सट्टा मेरो ज्यान लुछे। माइती घरमा 3-4 महिना बसेँ। त्यतिन्जेलसम्ममा यो पनि जन्मियो। सुरुका दिन त गाउँमा राम्रै गरी बिताएँ। पछि आमा बाबालाई आफ्नो सम्पूर्ण यथार्थ बताएँ। मेरो कहानी थाहा पाएपछि अचानक बाबा आमाको, घर परिवारको र क्रमशः छरछिमेकीको म प्रतिको धारणा बदलियो। वेश्या भएर पो आइछ यो त, यसलाई गाउँमा राख्नु हुँदैन, लोदर लाग्छ भनेर सबैले भन्न थाले।
बाटो हिँड्ने पल्लो गाउँ ओल्लो गाउँ सबैतिरकाले मलाई हेर्न आउँथे। एक दिन समाज बस्यो र कि यसलाई यहाँबाट खेद कि आफू गाउँ निकाला हुँ भनेर मेरा परिवारलाई अप्ठ्यारोमा पार्यो। त्यसपछि म आफै यसलाई बोकेर त्यहाँबाट हिँड्न बाध्य भएँ। अनि म नेपालगञ्ज गएँ, काम खोजेँ, बाँच्ने अन्यन्त्र मेसो खोजेँ तर पाउन सकिनँ। अन्तत यो बच्चाको लागि भए पनि मैले आफूले आफ्नो शरीर बेच्न बाध्य हुनु पर्यो। सुत्केरी भएको महिना दिनदेखि नै। लगभग 6 महिनापछि अलिअलि पैसा कमाइयो। त्यो पैसाले सानो घुम्ती पसल खोलेँ नेपालगञ्जमा नै। साथै त्यो बदनामी पेसा छाड्ने निधो गरेँ। एक महिना जस्तो के भएको थियो, अचानक एक दिन एउटा पत्रकार बनाउँदो आएर मलाई यौन कार्य गर्न खोज्यो। मैले अस्वीकार गरेँ। त्यसको भोलिपल्ट एउटा अनलाइन पत्रिकामा चर्चित वेश्याले घुम्ती पसल थाल्यो भन्ने शीर्षकमा समाचार छापियो। त्यसपछि त त्यो क्षेत्रमा मलाई गिज्याउने, घृणा गर्ने र बस्नै नदिने भन्न थाले। मेरो पसलमा कोही पनि केही किन्न आउन छाडे। घुम्तीको मालिकले पनि घुम्ती नदिने भन्न थाल्यो। अन्तत हिँड्न करै लाग्यो। त्यहाँबाट हिँडेपछि पोखरा, धरान, बिर्तामोड, वीरगञ्ज, विराटनगर, काठमाडौँ, हेटौँडा, भैरवा सबै सबै ठाउँमा यही पेसामा हिँड्न बाध्य भएँ। जहाँ गए पनि मैले यो मेरो मुटुलाई फाल्न सकिनँ, कारण मलाई त्यो अकल्पनीय नर्कबाट यसैले मुक्ति दिलाएको थियो। म यहाँ बुटवल आएको 3 महिना जति भयो। यो अहिले 5 वर्षको भयो। आफ्नो कहानी बताउँदा बताउँदै उसको आँखाबाट आँसुको नहर बग्न थाल्यो। आँसु नपुसी उनले पुनः भन्न थालिन्, यो जन्मदा राम्रै थियो सर, तर जब यो 3 वर्ष पुग्यो, बाँच्नको लागि घृणित कार्य गर्ने बेलामा यसले थाहा नपाओस् र कतै देखेर आमा शब्दप्रति घृणा नजागोस् भनेर निन्द्रा लाग्ने औषधि खुवाउन बाध्य भएँ। लगातार औषधिको असरले गर्दा यो अपाङ्ग हुन पुग्यो, साँपे हुन पुग्यो, तर पनि मैले यसलाई माया मार्न सकिनँ। दुनियाँले वेश्या भने पनि आमा न परे अनि आफूले पनि मृत्युसँग सम्झौता गर्न सकिनँ। उनको यो कथाले मलाई पनि कति बेला भत्काएछ भत्काएछ, आँखाबाट भावनाले हाम फालेपछि थाहा लाग्यो। प्रसङ्ग जोड्दै भनिन्, सर, पहिलोपटक कसैले मेरो जवानी भन्दा पनि मर्मलाई बुझ्ने कोसिस गर्यो। देवता छ कि छैन थाहा छैन, तर हजुर मेरो नजरमा देवता समान हुनुभयो। अन्तमा म एउटा कुरा भन्न चाहन्छु। भन न, मैले भने। आफैसँग पनि लुकाएको आफ्नै टर्रो कथा खै कसरी हजुरलाई सुनाए आफैलाई थाहा छैन। हुन त यो कथाको पात्र म आफै भए पनि म यो मर्म सुन्न लायकको मान्छे होइन। हजुरलाई दुःख बिसाए माफ पाउँ है। कुरोको मेलो सारिन्, सर, नारी जातिलाई पनि पुरुष सरह एक वा सोभन्दा बढीसँग यौन सम्पर्क गर्न मन नलाग्ला भन्न सक्दिनँ, तर सत्य कुरा कुनै पनि नारीलाई वेश्या बन्ने रहर हुँदैन। यति भनेर उनले कुरा ठुङ्ग्याइन्। समवेदना र मायाले थाम्दैन रहेछ। साँझ छिपिन लागेकाले मैले उनीसँग बिदा मागेँ। उनले पनि अब केही उल्झन नगरी मलाई बाटोसम्म पुर्याउन आइन् र हात जोड्दै भनिन्, सर, फेरि भेट हुन्छ कि हुँदैन, तर नबिर्सनुहोस् होला है। भइहाल्छ नि, किन नहुनु। म यति भनेर उनीसँग टाढा भएँ। रिक्सा लाग्यो उकालो। निकै माथि पुगेर फर्की हेरेँ। गाडीको उज्यालोले देखेँ उनी त्यहीँ उभिरहेकी थिइन्, हात हल्लाउँदै। निलिमाको कहानी सुनेर होटल पुग्दा 9:30 बजेको थियो। एक्लै भ्याएर आइस होइन, साथीले गिज्यायो। भोलिपल्टको बिहान उनलाई होटलमा हेरेँ, तर अह देखिनँ। होटलवालालाई सोद्धा हिजो तपाईँसँग गएको आएकी छैन क्यारे भन्यो। आज म पनि झापा फर्कने दिन फर्कनुभन्दा अघि उनलाई एकपटक भेट्छु भनेर उनी बस्ने ठाउँ गएँ रिक्सामा। त्यहाँ जाँदा त्यो घरमा तालचा लगाएको थियो। छेउकै एउटा दाइलाई सोधेँ। उनी राति नै त्यहाँबाट अन्यन्त्र सरिन्, तर कहाँ भन्ने थाहा भएन भन्ने कुरा थाहा भयो। यो घर उनको आफ्नै होइन र प्रश्न गरेँ। कहाँ हुनु नि, भाडामा बस्थिन् नि 3 महिनादेखि भन्ने जानकारी आयो। गाडी छुट्ने हुनाले म पनि त्यहाँबाट फर्केँ। 3 वर्षपछि एक बिहान भाइटिकाको दिन टेलिफोनको घन्टी बज्यो। उठाएँ। मैले हेलो भनी नसकी स्वर गुन्जियो निलिमाको। 3 वर्ष भयो यसरी उनले मलाई भाइटिकामा फोन गरेकी। भनिन्, सर नमस्कार, आज भाइटिकाको दिन हजुरको याद आयो र फोन गरेकी। म कहाँ छु कृपया नसोध्नुहोला, बस आज भाइटिकाको दिन हो त्यसैले माइतीलाई सम्झेकी हुँ। हजुर कहाँ आउने मन त नभएको होइन, तर मेरो उपस्थितिले हजुरको पवित्र छविलाई दाग लगाउन सक्छ, त्यसैले आउन असम्भव छ। लाग्छ संस्कारले मानेको माइती भन्दा मनले मानेको माइती उच्च र वास्तविक हुन्छ।
यो अभागी चेलीले दुई मुठी सास भइन्जेल अरू बेला नगरे पनि प्रत्येक भाइटिकामा यहाँलाई फोन गर्छे, पक्कै झर्को मान्नु हुन्न होला। उनले नभने पनि कलर आइडीमा पोखराको कोड प्रष्ट देखियो। बच्चालाई कस्तो छ प्रश्न गरे। 5 महिना अघि वीरगञ्जमा मृत्यु भयो। छाडौँ सर, यी कुराहरू यस्तै हो, अहिले फोन राखेँ है। मैले हुन्छ भन्न नपाई उनले फोन राखिन्, तर फोन राख्न अघि उनको भकानिएको स्वर भने मैले प्रष्टसँग सुने। मान्छेबाट छलिएर बाँच्न मान्छेलाई कति कठिन हुँदो रहेछ निलिमाको कथा देखेपछि थाहा भयो। म आज पनि सोध्छु, यति ठुलो संसारले किन लुकाउन सकेन निलिमाको त्यति सानो बाध्यात्मक कथा र व्यथा। भर्खर तपाईहरूले सुन्नुभयो कथा। कथाको शीर्षक रहेको थियो वेश्या सँग बिताएको एक साँझ, जसलाई लेख्नुभएको कथाकार कवि प्रकाश आङदेम्बेजीले। कथा निकै मार्मिक मन छुने रहेको थियो। सायद तपाईहरूलाई पनि यो कथा मन पर्यो होला। यति राम्रो कथाको लागि लेखक प्रकाश आङदेम्बेजीलाई आभार व्यक्त गर्दछु। र दोस्रो कथाको शीर्षक रहेको छ विधुवा नारीको संघर्ष र यस कथालाई लेख्नु भएको छ राजन पराजुलीजीले। उहाँको ठेगाना भने मेघौली 4 साँचपुर चितवन रहेको छ। छोरी ए छोरी, मङ्सिरको महिना रिताको घरमा आमाले रितालाई बोलाउँदै थिइन्। रिता आफ्नो कोठामा किताब फिजाएर पढेको जस्तो गर्दै थिइन्। किन आमा? रिताले चर्को स्वरमा आमालाई सोधिन्। छिटो कपाल कोरेर नयाँ लुगा लगाएर चिटिक्क परेर बस त। छोरी रिताको नजिक आएर आमाले भनिन्, किन हो र? म यत्तिकै चिटिक्क छु त। झ्याउ लागेको जस्तो गरी रिताले आमालाई भनिरहिन्। तँलाई केटा हेर्न आउँदैछ, चुपचाप मैले भनेको जस्तो गर त। यसपटक भने आमा रिसाएको झैँ गरी छोरी रितालाई कराइन्। ह्या, मैले अहिले विवाह गर्दिनँ कि आमा, कति धेरै पढ्नु छ। रिताले मुख बिगार्दै आफ्नो गुनासो पोखिन्। चुपलाग, पढेर के पो गर्ने हो र? मैले पढेको नै हुँ, अहिले तिमीहरूलाई हेरेर बस्नु परेछ। तेरो साथी सबैको विवाह भइसक्यो, अब समाजले के भन्छ? हुर्के बढेकी चेलीलाई घरमा त्यसै राख्त। अनि पल्ला घरे साइली दिदीको छोरीले डिग्री पास गरेकी होइन, ल हेर त, विवाहपछि घरमा लोग्नेलाई भात पकाउने भाँडा माझ्ने बाहेक अरू के नै गरेकी छ र? खुरुक्क मैले भनेको मान, अहिले तेरो बुबा कराउनुहुन्छ बेकारमा। केटा राम्रो छ, पढेको छ, तँलाई सुखसँग पाल्छ। आमाले रितालाई हेर्दै सम्झाएको जस्तो गरिन्। मेरो कुरा कसले पो सुन्छ र? म धेरै भए हुम्ला नि तपाईँहरूलाई, त्यही भएर घरबाट खेदाउन लाग्नु भएको। रिताले आफ्नो वरपर रहेको किताब परपर फ्याँक्दै आमासँग झर्किन्। छोरीको जात एक न एक दिन अर्काको घर जानै पर्छ। हेर उमेर पनि बा छ, केटा पनि राम्रो छ, एउटै छोरो अरे, अरू सन्तान पनि छैनन्, तँलाई नराम्रो परिवारमा बुवाले कहाँ पार्नुहुन्छ र? फेरि आमाहरूले रिताको कपाल सुमसुम्याउँदै सम्झाउनु भयो। लक्ष्मी, ए लक्ष्मी, रिता तयार भइन्? अझै यता आइज त, पाहुनाहरू आउनु भएको छ, पानी चिया लिएर आइज। तल कोठाबाट रिताको बुवाले चिच्याउँदै हुनुहुन्थ्यो। रिताले आफ्नो मन बुझाउँदै कपाल कोरी च्याट्ट परी। नमस्कार हजुर, सबै आराम हुनुहुन्छ नि? रिताको आमाले घरमा आएका पाहुनालाई स्वागत गरिन्। रिताको सानो भाइ नै छ, एउटा छोरी एउटा छोरो, दुई सन्तान मात्र छन्। दिदी दिदी, हजुरले मलाई छोडेर जान लाग्नुभयो हो? भाइ कृष्णले रितालाई रुन्चे स्वरमा सोध्यो। होइन नि बाबु, त मेरो मुटुमा रहन्छस्, म जता गए पनि तँलाई सँगसँगै लिएर हिँड्छु नि। रिताले भाइलाई काखमा च्यापिन्। छोरी तल आइज त। भान्साबाट आमाले रितालाई बोलाइन्। रातो कुर्ता सुरुवाल, गुलाबी लिपस्टिक, स्ट्रेट गरेको कपाल, साँच्चै स्वर्गबाट भर्खर झरेकी परी जस्तै देखेकी थिए रिता। राम्रो परिवारमा जन्मिएकी अनि राम्रो संस्कार पाएर हुर्किएकी थिए रिता। त्यसैले पनि होला हतपत उसलाई कसैले आँखा लगाउन सक्दैनथे। कोही केटासँग ऊ आफै पनि बोल्दैनथे। रिताले हातमा चिया लिएर केटा भएको कोठामा पुगी। ऊ लाजले हो अथवा डरले अनुहार रातो बनाइरहेकी थिए। उसको अनुहारबाट रगत झर्ला जस्तै भएको थियो। केटाले रिताको अनुहार हेर्दै चियाको गिलास लियो अनि मुसुक्क हाँस्यो। रिता पनि लाजले बुतुक्क भई। केटाको बुवा अनि रिताको बुवाले चर्को चर्को स्वरमा गफगाफ गरे। अनि बाबु, हाम्रो छोरी कस्तो लाग्यो त? रिताको बुवाले सोधे। सुन्दर छिन्, मन पर्यो। केटा सुभाषको कुरो सुनेर सबैजना खुसीले हाँसे। दाइजो हामीले केही दिन सक्दैनौ नि, हेर्नु। रिताकी आमाले सुभाषको अनुहार हेर्दै भनिन्, तपाईँकी छोरी नै दाइजो हुन् हाम्रो लागि त। सुभाषले मुसुक्क हाँस्दै भन्यो।
केटाकेटीलाई एकछिन एकान्तमा छोडिदिउँ न त, सुभाषको बुवाले भने। रिता र सुभाष एकान्त ठाउँमा गएर गफगाफ गरे। पहिलो पटक सुभाष केटी हेर्न गएको थियो अनि रिता पनि पहिलोचोटि अन्जान केटासँग बोल्दै थिइन्। दुवै लाजले आफ्नो शिर निहुर्याउँदै थिए। हजुरको नाम? सुभाषको मसिनो बोलीले रिता झस्किएको झैँ गरिन्। रिता, अनि हजुरको नि? मेरो चाहिँ सुभाष। अनि बोयफ्रेन्ड छ कि नै? विवाह गर्ने इच्छा छ कि नै? म कस्तो लाग्यो? सुभाषको लगातारको प्रश्नले रिताको अनुहार रातो भयो। नै छैन, आमा बाले भनेपछि गर्नै पर्यो, राम्रो हुनुहुन्छ। रिताले मसिनो स्वरमा सबै उत्तर फर्काइदिन्। सुभाष र रिता केही समय कुरा गरेर सबै भएको ठाउँमा आइपुगे। केटाकेटी दुवैको मन मिल्यो। दुवैका परिवार पनि विवाह गर्न राजी भए। त्यसै दिन नजिकै रहेका पण्डितलाई बोलाएर विवाहको दिन जुराए। सुभाष खुसी हुँदै थियो। सायद सुन्दर युवतीलाई उसले आफ्नो पत्नी बनाउन लागेको भएर हुनुपर्छ। रिता भने कालो अनुहार बनाएर बसिरहेकी थिइन्। आफ्नो जन्मघर, बाआमा अनि समाज छोडेर नयाँ घरमा जान लागेको भएर हुनुपर्छ। लौ, मङ्सिर दोस्रो हप्ता 13 गतेलाई विवाहको साइत जुरेको छ है, पण्डितले चस्मा मिलाउँदै सुनाए। आज 4 गते, अब विवाहको दिन आउन 7-8 दिन बाँकी रहेछ। त्यसै दिनलाई फिक्स गर्ने त होला नि हुनेवाला सम्धिज्यू। मिठो मुस्कान दिँदै रिताको बुवाले सुभाषको बुवालाई सोधे। हस् हुन्छ, त्यसै दिनलाई फिक्स गरौँ, सुभाषको बुवाले पनि उत्तर फर्काए। रिताको बिहे पुरै रूपले फिक्स भइसकेको थियो। दुवैका परिवार एकदम धेरै खुसी थिए। विवाहको तयारी रिताको घरमा धुमधामले अगाडि बढ्यो। आफन्त, इष्टमित्र, छरछिमेकी सबैलाई विवाहको निमन्त्रणा रिताको बुवाले पठाए। रिताले पनि आफ्ना साथीहरूलाई निम्तो पठाइन्। केटाकेटी दुवैको परिवार मिलेर लुगा, गरगहना, सम्पूर्ण चिजबिज बजारमा किनमेल गरे। रिताको घरमा पुरै विवाहको चहलपहल चलिरहेको थियो। कोही टेन्ट गाड्दै थिए, कोही गेट बनाउँदै थिए, कोही विवाह मण्डप निर्माण गर्दै थिए। रिता आफ्नो कोठामा अनुहार झोक्राएर बसिरहेकी थिइन्। ओए, तैँले त भिनाजु पाइस है, भिनाजु पाएपछि हामीलाई नबिर्सिस् नि फेरि, रिताका साथीहरूले हाँस्दै उसलाई जिस्काएका थिए। ह्या, तिमीहरू नजिस्काउ न, आफूलाई यहाँ चिन्ता परिरहेको छ, रिताले रुन्चे स्वरमा साथीहरूलाई भनेकी थिए। विवाहको अघिल्लो रात रितालाई उसका साथीहरूले हातभर मेहेन्दीले सजाइदिए, कपाल च्याट्ट पारिदिए। रिताका आमा बा घरमा आएका पाहुनाहरूसँग गफगाफ गर्न व्यस्त भए। छोरी रिता, अलि चाँडो सुतै, भोलि विवाहको दिन बिहानै उठ्नुपर्छ फेरि, रिताकी आमाले तलबाट चिच्याउँदै थिइन्। बिहानै ठूलो स्वरमा पञ्चेबाजा बज्न थाल्यो। विवाह मण्डपमा पण्डितले पूजा गर्न थाले। एकापट्टि छरछिमेकीले जन्तीको लागि खाना बनाउँदै थिए। रिताको घरमा ठूलो भिडभाड जस्तै भयो। हैला खैलाको माहौल चर्को सुनियो। कोही पञ्चेबाजामा नाच्दै थिए। माथि कोठामा रिताका साथीहरूले रितालाई परिजस्तै तयारी गराउँदै थिए। लक्ष्मी, ए लक्ष्मी, रितालाई छिटो तयार हुन भनाइ, जन्ती हिँडिसके रे, रिताको बुवा चिच्याउँदै थिए। उता कोठामा रिता रुन पिन्चे भएर बेहुली बन्न तयार भई बसेकी थिए। केही छिनपछि रिताको घरमा जन्ती आइपुगे। रिताका आमा बाले जन्तीलाई स्वागत गर्दै भित्र भित्राए। बेहुलाको भेषमा सुभाष पनि कुनै सिनेमाको हिरो जस्तै देखिन्थ्यो। रिता र सुभाष विवाह मण्डपमा सँगसँगै बसे। परबाट हेर्दा यी दुवै साँच्चै स्वर्गबाट झरेका इन्द्र र अप्सरा जस्तै देखिएका थिए। एकापट्टि पञ्चेबाजामा जन्ती र बेहुली पक्षका नाच्दै रमाइरहेका थिए। कोही भोज खान व्यस्त थिए। बेहुली र बेहुलाको खुट्टाको जलखाने तथा टीका लगाउन घर परिवार साथै इष्टमित्रहरू भेला भइरहेका थिए। रिताको अनुहार रुन्चे जस्तै देखिएको थियो। रिताको आमा पनि उस्तै देखेकी थिइन्। ल ल, बेहुली पक्षका सबै घरभित्र पसौँ त, बेहुलीलाई सिन्दुर लगाइदिने बेला भयो, पण्डितले मन्त्र बटबटाउँदै भन्दै थिए। लक्ष्मी, ए लक्ष्मी, ल ल भित्र हिँड, छोरीको सिन्दुर हाल्ने बेला भएछ। रिताको बुवाले रिताकी आमालाई भित्र बोलाउँदै थिए। एकाएक त्यहाँ रोएको आवाज आयो। रिता घुवाकी घुवा गरेर रोई। सायद रिता आमा बाबाट अब अरू कसैको भएकी कारण रोइरहेकी थिए। सुभाषले रितालाई फकायो, सम्झायो। तर पनि रिताको आँखामा आँसु रोकिएन। रिताको आमा पनि धर धर रोइन्, तर छिमेकी इष्टमित्रका पनि आँखा रसाए। पुरुष कहिल्यै रुँदैन भन्थे, तर रिताको बुबाको आँखामा पनि आँसु देखियो। एकछिन त्यहाँ रुवाबासी चल्यो। रितालाई सिन्दुर हालेर आफ्नो बनाएकोमा सुभाष मक्ख थियो। ल ल, छिटो छिटो गरौँ त, जन्तीलाई विदाई गर्न अबेर हुन्छ फेरि, रिताको बुवाले आँसु पुस्दै भने। विवाह धुमधामले सम्पन्न भयो।
विवाह सकिँदा झमकै साँझ परेको थियो। अब आमा बुवाले रिताको विदाई गर्ने बेला भएको थियो। पाले पुण्य मारे पाप ज्वाइँ, हामीले आफ्नो फुल तपाईँलाई जिम्मा लगाइदिएका छौँ, सधैँ माया गर्नुहोला है, रिताको बुवाले रुन्चे स्वरमा सुभाषलाई भने। रिताको आँखामा कहिले आँसु नदिनुहोला है बाबु, रिताको आमाले रुँदै रुँदै भनिन्। छोरी रितालाई बुबाले बुई बोकेर विदाई गर्न लागे। रिता ग्वाँ ग्वाँ रोइरहेकी थिए। रिता कारभित्र चढ्न पनि मानिनन्, एकहोरो रोएको रोइ गरी मात्र रहिन्। सबैको आँखामा आँसु देखियो, वरपर सबै रोए। छिमेकी साथै इष्टमित्र सबैले आँखाबाट बडा आँसु खसाए। सुभाष अनि सुभाषको बुवाले सम्झाइ सम्झाइ बल्ल बल्ल कारमा राखे रितालाई। रिता भने बेहोस हुने जस्तै भइन्। छोरीको विवाह सम्पन्न भएकोमा भित्रभित्रै पीडा भए पनि बाहिर खुसी देखिँदै थिए रिताको आमा बुवा। छोरी रितालाई विदाई गरेको 10 मिनट पनि भएको थिएन। एकैछिनमा रिताको बुवाको मोबाइलमा फोन आयो। बेहुला र बेहुली चढेको कार दुर्घटनामा परेको छ। बेहुला सुभाषको घटनास्थलमै मृत्यु भएको अनि रिता घाइते भई अस्पतालमा पुगेको छ। यति भन्दै कसैले फोन काट्यो। रिताको बुवाको हातको मोबाइल भुइँमा खस्यो र आफू पनि भुइँमा भर्लक्क लडे। लौ न, के भयो हजुरलाई एक्कासी? रिताको आमा दौडिँदै आइपुगिन्। इष्टमित्र छरछिमेकी पनि आए। रिताको बुवा बेहोस भए। ए हजुर, ए हजुर, उठ्नुहोस् न, उठ्नुहोस्, एकहोरो रुँदै रुँदै पत्नी लक्ष्मीले चिच्याउँदै भनिन्। पानीपट्टि लगाएपछि एकछिनमा होस आयो रिताको बुवालाई। लक्ष्मी, हाम्रो छोरी घरभित्र पनि भित्रिन नपाउँदै विधवा भई उचाडेको कार दुर्घटना भयो रे, ज्वाइँको निधन भयो रे, छोरी अस्पतालको बेडमा छेरे। रुँदै रुँदै आफ्नो छातीलाई पिट्दै रिताको बुवाले पत्नी लक्ष्मीलाई भने। पत्नी लक्ष्मी पनि बेहोस भइन्। डाक्टर बोलाएर होसमा ल्याए। आँखाभरि आँसु बनाएर रुँदै रुँदै छोरी छोरी मात्र भनिन् लक्ष्मीले। राम्रोसँग श्रीमती बन्न नपाउँदै विधवा बन्न पुगेकी रिताको अस्पतालमा होस आयो। उनले चारैतिर हेरिन् अनि सुभाष सुभाष भन्दै चिच्याइन्। नर्स र डाक्टरले उनलाई सम्हाले। सासू र ससुराले रितालाई घर लगे। घरमा पति सुभाषको लास आर्यघाट लैजाने तर्खरमा थियो। रिता आफ्नो पति सुभाषको लास देख्ने बित्तिकै बहुलास्तै भइन्। सुभाष सुभाष भन्दै रोको रोइ गरिन्। अघिसम्म रातो चुरा रातो साडी सिउँदोमा सिन्दुर लगाएर परी जस्तै भएकी रिता अहिले यी सबै चिजबीज गाउँलेहरूले उनको शरीरबाट हटाएर सेतो पहिरन लगाइदिए। रिता अघिसम्म बेहुली थिइन्, अहिले विधवा भइन्। रिताको आँखामा आँसु आउन पनि छोडेको थियो। सायद रुँदा रुँदा आँसु नै सकिएको थियो होला। घाँटी पुरै सुकेको थियो, आवाज पनि आउँदैन थियो। रिता पागल जस्तै भएकी थिइन्। गाउँलेहरू सबै मिलेर सुभाषको लास जलाउन आर्यघाट लगे। रिता भने अझै भुइँमा पछारिएर रुन छोडेकी थिएनन्। यसरी सुभाषको मृत्यु भएको पनि एक महिना भइसकेको थियो। रिताको अनुहार अझै ठिक अवस्थामा थिएन। उनीमाथि ठूलो घाउ लागेको छ, जुन कहिले उपचार पनि हुँदैन। ओइ पैटो कुवा, मेरो एक्लो छोरोलाई खाइसै अलछिनी, रिताको सासूले रितालाई हेर्दै कराइन्। रिता आँखाबाट आँसु खसाएर रोइन्। छोरा त खाइस, अब हामीलाई पनि त खाने होलास् नि बोक्सी, सासूले अझ चर्को चर्को स्वरमा कराइन्। रिता भने आँखाबाट आँसु खसाउँदै बसी मात्र रहिन्। सासूले सधैँ किचकिच मात्र गरिन् रितालाई। रिता सासूबाट घृणाको पात्र हुन पुगिन्। ससुरा पनि चुपचाप मात्र रहे। बिहानै बोक्सी, दिउँसै बोक्सी, रात परेपछि बोक्सी, हरेक क्षण सासूले रितालाई बोक्सी भन्दै बोलाउँथिन्। कहिले गाली गर्थिन् त कहिले पिट्न समेत तम्सिन्थिन्। रिता सासूको व्यवहारबाट साह्रै पीडित भइन् र माइत गइन्। रिताको आमा बुबा छोरी घरमा एक्कासी आएको देख्दा आश्चर्यमा परे। छोरी के भयो, किन खबर नै नगरी आयो? रिताको बुवाले सोधे। म त्यो घरमा बस्न सक्दिनँ, मलाई बोक्सी पोइटोक्वा भन्ने घृणा गर्छन्, हरेक पल रोएर बाँच्नु परेको छ भन्दै आमालाई अँगालेर रोइन्। सबैजना रोए, सबैको आँखामा आँसु भरिए। ल ल छोरी, भित्र जाउँ अहिले, रिताको बुवाले भने। आमा, मैले अहिले बिहे गर्दिनँ, पढ्छु भनेको थिएँ नि, तपाईँको कारण आज मैले सेतो लुगा पहिरिनु परेको छ, रिताले रुँदै आमालाई भनिन्। रिताकी आमाले रुँदै छोरीलाई अँगालोमा राखिन्। आमा छोरी निकै बेर रोए। एक दिन बिहान रिता सामान लिन पसल जान भन्दै घरबाट बाहिर निस्किन लाग्दै थिइन्। बाहिर बाटोमा के पुगेकी थिइन्। ल थुक्क, आजको साइत नै बिग्रियो, बिहान बिहानै पोइटो क्वाको अनुहार देखियो, छी, एउटी चिट्ट परेकी महिलाले भनिन्। रिताको आँखाबाट आँसु बर्र खस्यो।
चुपचाप पसल गइन्। बाटोघाटोमा महिलाहरू जम्मा हुँदै रितालाई एकहोरो हेरिरहेका थिए। गाईगुई हल्ला गरे, यो त पोइ टोकुवा हो, घरमा सासूले बोक्सी भनेर गाली गरेकी थिइन् रे, त्यसैले माइत आएकी हो रे। लौ आफ्नो आफ्नो बच्चालाई सुरक्षित राखौँ है, फेरि पोइ टोकुवा बोक्सीले खाइदेली। समाजमा महिलाहरूको यस्तो कुरा सुनेर रिता चर्को चर्को रुँदै घर पुगिन्। घरमा सासूको किचकिच सहन नसकेर माइत आएकी रिता यहाँ पनि गाउँलेको छिछि र दूरदूरबाट बस्न नसक्ने भइन्। एउटी नारीमाथि अर्की नारीले नै अपहेलना किन गर्छन् होला भन्दै रिता कोठामा गएर रोइन्। रितालाई घर अनि माइत दुवै ठाउँमा उस्तै पीडा सहनु पर्यो। माइतमा सामान लिन जाँदा होस् या पानी लिन पँधेरा जाँदा होस्, सबैले बोक्सी आई पोइटोको आई भन्दै कर्के आँखा लगाएर हेर्ने गर्थे। रिताको आधा ज्यान त रुँदा रुँदै सुकिसकेको थियो। घर छोडेर माइत आएकी रिता अब माइत पनि बस्न नसक्ने भएकी थिए। एक दिन रिता सबै आफ्नो सामान पोका पारेर राजधानी जान तयार भइन्। म कसैको बोझ भएर अनि कसैको घृणा सहेर बाँच्न सक्दिनँ। अब म आफ्नो लागि आफै बाँच्छु। विधवा नारीले पनि केही गर्न सक्छ भन्ने उदाहरण बन्नेछु। आमा बुबालाई यही भन्दै त्यहाँबाट आँखाबाट आँसु बगाउँदै निस्किन्। रिताको आमा बुबाले रुँदै रुँदै नजाऊ छोरी भन्दै बाटो छेक्दै थिए, तर रिता भने माइत घर समाज छोडेर राजधानी छिरिन्। राजधानी छिर्ने धेरैको सपना एउटै हुन्छ कि ठुलो मान्छे बन्ने, कि रोजगारी गर्ने, भविष्य बनाउने। त्यस्तै सपना बोकेर एक विधवा नारी रिता पनि राजधानी छिरेकी थिइन्। पतिको नामको राम्रोसँग सिन्दुर पनि लगाउन नपाउँदै रिताको सिउँदो रित्तो भएको थियो। घर परिवार अनि माइती समाजले एउटी विधवा नारीमाथि गरेको अपहेलना सहन नसकेर रिता आफ्नो भविष्य बनाउन राजधानी पहिलो पटक छिरेकी थिइन्। राजधानी बिहानै आइपुगिन् रिता। सबैभन्दा गाह्रो काम भनेको राजधानीमा कोठा खोज्नु थियो रितालाई। ऊ एउटी विधवा नारी थिए। घरबाट गोजीमा केही रकम बोकेर राजधानी छिरेकी रिता कोठा खोज्न निकै भौतारी। केही ठाउँमा कोठा पाइन्, तर विधवा भएको कारण घरबेटीले दिन खोजेनन् अनि केही ठाउँमा एक्लो भएको कारण पनि कोठा दिएनन्। दिउँसोभर राजधानीको हरेक घर घरमा कोठा खोज्न धाउँदै गर्दा निकै थाकिन् रिता। रिता एउटा चौतारीमा थकाइ मार्न बसिन्। त्यही एउटी महिलासँग रिताको परिचय भयो। रिताको दुःख सुनेर उक्त महिलाले बर्र आँसु खसाइन्। उही महिलाबाट चिनजान गरेको एउटा घरमा रिताले कोठा पाइन्। दिउँसोभरको थकाइले रिता निकै थाकेकी थिइन् भने अर्कोतर्फ कोठा पाएर खुसी पनि भएकी थिइन्। बिहान सबेरै उठेर रिता कामको खोजीमा दौडिन्। जता जता काम खोज्न जान्थिन् उतै सुरुमा नै अनुभव र सर्टिफिकेट माग्थे। राजधानीको हरेक गल्ली गल्ली काम खोज्दै हिँड्ने रिताको हरेक दिनको कार्य यस्तै भएको थियो। एउटी नारी, उसमाथि विधवा, समाजमा त छिछिर दूर दूर खेपेको रिता अन्जान सहरमा झन् कसले बाँकी राख्थ्यो र। कैयौँ कम्पनीका मालिकहरूले रितालाई एक रातसँगै सुते काम दिन समेत भन्न भ्याएका थिए। रिता आँखाभरि आँसु बनाएर कोठा फर्किन्थिन्। गाउँ पापी भनेको त झन् त्योभन्दा धेरै पापी सहर रहेछ। रिता यही भन्दै कोठामा आएर रोइन्। रिता राजधानी आएको पनि 2 महिना भयो, तर आजसम्म रिताले कतै काम पाएकी थिएनन्। आफूले घरबाट ल्याएको पैसा सकेर पनि आफ्नो शरीरमा भएको गरगहना सबै बेचिसकेकी थिइन् रिताले। राजधानीमा यो 2 महिनामा अब उसले नचिनेको कुनै ठाउँ बाँकी नै थिएन। काम खोज्दा खोज्दै पुरै राजधानी डुलेर सकाइसकेकी थिइन्, तर कतै काम पाएकी थिएनन्। रिता काम खोज्दा खोज्दा हैरान भइन्। एक ठाउँमा कम्पनी मालिकले काम दिने भनेर रितालाई आफ्नो क्याबिनमा बोलायो। बिस्तारै बिस्तारै मालिकले रिताको हात समाउन खोज्यो, पाखुरा समाउन खोज्यो अनि औँलाले अनुहारमा छुन खोज्यो। रिताले उसको हरकत बुझिन्। हाकिमको गालामा एक झापडा हान्देर तैँले एक्लो नारी विधवा नारी भनेर हेप्न खोजेको साले कुकुर भन्दै उसलाई थर्काइन्। झन् जागिर दिन लाग्छु, उल्टै मलाई थर्काउँछे, कहाँ कहाँबाट आउँछन् जागिर खोज्न पनि काम नपाएकाहरू। हाकिमले पनि रितालाई झपार्यो। चाहिँदैन तँ जस्तोको जागिर। यति भन्दै रिता त्यहाँबाट कोठा गइन्। कोठा पुगेर रिता धरधरी रोइन्। त्यो रात रिता खाना पनि नखाई त्यसै सुतिन्। एक दिन रिताको परिचय आफू बसेको घर सँगसँगै जोडिएको अर्को घरमा बस्ने एउटी महिलासँग भयो। दुवै बिस्तारै नजिक हुँदै हुँदै गए। रिताले मनभित्रका सबै गुनासो ती महिलालाई सुनाइन्। ती महिलाको आँखा पुरै रसायो रिताको गुनासो सुनेपछि। दुवै रोए। एकछिनपछि ती महिलाले एउटा होटल चिनेको छु, पख तिमीलाई त्यही होटलमा भाँडा माझ्ने काम लगाइदिन्छु भनिन्। हस् हुन्छ, यही भाँडा माझ्ने काम पाए पनि गर्छु रिताले भनिन्। रिताले लामो सास तानिन्, किनकि लामो समयपछि भाँडा माझ्ने काम भए पनि पाएकी थिइन् राजधानीमा। रिता बिहान चाँडो उठ्थिन् अनि खाना खाइवरी होटलमा भाँडा माझ्न जान्थिन्।
हरेक दिन उसको यही काम चलिरहेको थियो। होटलमा भाँडा माझ्दा माझ्दा रिताको हातभर पुरै घाउ नै घाउ भएको थियो, तर पनि रिताले काम गर्न छोडिनन्। होटलमा भाँडा माझ्ने र बेलुका केही समय आफ्नो कोठा नजिक रहेको कपडा सिलाइ बुनाइमा काम सिक्न सुरु गरिन्। दिउँसोभर होटलमा अरूले खाएको जुठो भाँडा माझ्ने र बेलुका केही समय कपडा सिलाउने ठाउँमा काम सिक्ने गर्न थालिन्। होटलमा भाँडा माझेर आएको केही रकम बैंकमा सुरक्षित राख्दै गइन्। रिताले होटलमा भाँडा माझ्ने काम गर्न थालेको पनि यसरी एक वर्ष भयो। उता सिलाइ बुनाइको काम पनि रिताले राम्रोसँग सिकिसकेकी थिइन्। अब रिताले सानो आफ्नै सिलाइ बुनाइको टेलर खोल्ने सोच बनाइन्। जो आफू जस्तै विधवा नारी छन्, जो समाजमा घृणा सहेर बस्न बाध्य छन्, ती सबैलाई रिताले आफ्नो टेलरमा सिलाइ बुनाइको काम सिकाउन निधो गरिन्। रिताले भाँडा माझ्ने काम छाडिदिइन्। रिताले यो एक वर्षमा निकै ठुलो सङ्घर्ष गरेकी थिइन्। उनलाई खाना खाने एक मिनेट समय निकाल्न पनि धौ धौ पर्ने गरेको थियो। रिताले राजधानीमा नै एउटा सिलाइ बुनाइको टेलर खोलिन्। त्यहाँ विधवा नारीहरूलाई मात्र काममा राखिन्। आफूले सिकेको सिप उक्त टेलरमा आउने दुखी विधवा नारीलाई सिकाइन्। बिस्तारै बिस्तारै रिताको टेलर व्यावसायिक रूपमा अगाडि बढ्दै गयो। 30-35 जनालाई रिताले आफ्नो टेलरमा रोजगार दिएकी थिइन्। उक्त टेलरमा उत्पादन भएका रेडिमेड लुगाहरू राजधानी सँगसँगै अन्य जिल्लाहरूमा पनि बिक्री वितरण हुन थाले। हिजो 30-35 जनालाई रोजगार दिएको रिताले उक्त टेलर अझ ठूलो बनाउँदै 150लाई रोजगार दिन मिल्ने बनाइन्। समाजमा विधवा भएर दुःख पाएका नारीहरूलाई सहयोग गर्ने संस्था पनि स्थापना गरिन् रिताले। बिस्तारै बिस्तारै रिताको सङ्घर्षले नाम कमाउन थाल्यो। रिताको टेलरमा राजधानी साथै अन्य जिल्लाहरूबाट रेडिमेड लुगाको माग झन्झन बढ्दै गयो। हिजोको जीवन र आजको जीवन कति छिटो परिवर्तन भइसकेछ, रिताले लामो सास तान्दै सोचिन्। रिताको सङ्घर्ष र मेहनतको चर्चा राजधानीका पत्रपत्रिका अनि रेडियोमा गुन्जिन थाले। रिताको माइती गाउँमा हिजो रितालाई बोक्सी पोइटो कुवा भनेर छिछि र दूरदूर गर्नेहरूले आज रिताको चर्चा पत्रिका अनि रेडियोमा सुनेर आफ्नो गाउँको नाम राखी भन्न भ्याए। रिताको आमा बुवालाई छरछिमेकीले हिजो आज इज्जत दिएर बोल्न थाले। एक दिन रिता भगवानको पूजा गर्न भन्दै मन्दिर पुगिन्। रिताको आँखा एक्कासी त्यहाँ माग्न बसेका एक बुढाबुढीमा पुग्यो। उनी ठुलो भिडबाट खसेको झैँ भइन्। त्यहाँ माग्न बस्ने उसको सासू ससुरा थिए। आँखामा आँसु बगाउँदै ती भएको ठाउँमा पुगिन्। आमा बा, हजुरहरू यहाँ कसरी? आँखाबाट आँसु खसाउँदै सोधिन्। बुहारी तिमी? हामीलाई तिम्रो पाप लाग्यो। देवी जस्ती बुहारीलाई तिम्रो सासूले बोक्सी पैटुवाका जस्तो शब्द प्रयोग गरेर गाली गरेको दुष्परिणाम अहिले हामीले भोग्नु परेको छ। तिमीले छोडेर गएपछि बैंकबाट लिएको ऋण तिर्न नसकेपछि बैंकले घर आफ्नो कब्जामा लियो। त्यसपछि केही महिना त गाउँमा मागेर बाँच्यौँ, तर सधैँ कसले सहयोग गर्थ्यो र? पछि राजधानीमा तिमीलाई खोज्दै आएका थियौँ, कतै भेट्न सकेनौँ। तिम्रो सासूले मैले ठुलो पाप गरेकी छु, बुहारीसँग माफ माग्ने स्थितिमा पनि छैन, म कसरी बुहारीसँग माफ मागौँ भनेर भनी त्यसपछि यही मन्दिरमा मागेर बस्छौँ। ससुराले आँखाबाट एकहोरो आँसु खसाउँदै सुनाए। रिता पनि धुरधुर्ती रोइन्। रिताको सासूले रिताको अनुहार हेर्न नै सकिनन्। उनी रोइ मात्र रहिन्। एक्कासी रिताको दुवै खुट्टा छुन पुगिन्। बुहारी, मलाई माफ गरिदेऊ। रिताको खुट्टा छुँदै यही भन्दै रोइन्। के गर्नुभएको आमा? रिताले सासूको हात आफ्नो खुट्टाबाट हटाउँदै भनिन्। आमा बा, हेर्नु, म तपाईँको छोरो भएर तपाईँहरूलाई सुखसँग राख्छु। सुबासको कमी हजुरहरूलाई हुन दिन्न। आखिरमा हजुरहरूको बुहारी पनि त हुने। रिताले आँसु पुस्दै भनिन्। हामीले तिमीलाई घरबाट निस्कन बाध्य बनाएर ठुलो पाप गरेको छौँ, त्यसको परिणाम अहिले भोग्दैछौँ। अब कसरी तिमीसँग जानु हामी? सासू ससुरा दुवैले रुँदै भने। पुरानो कुरा छोडिदिनु, त्यसको लागि हजुरहरूले माफ पनि माग्नुभयो नि। मैले माफ दिएँ, अब हेर्नु मसँग, मैले पाल्नेछु हजुर दुवैलाई, रिताले सम्झाइन्। सासू ससुरा रुँदै रुँदै त्यहाँबाट उठे अनि रिताको पछि पछि हिँडे। रिताले आफ्नो सासू ससुरालाई घरमा ल्याइन्। हिजो बोक्सी पैटो क्वा भनेर घृणा गरेकी रिताको सासूले आज छोरी छोरी भन्दै 24 घण्टा मायाले बोलाइरहन्। ससुराले पनि रिताको हर कुराहरूमा सकेको सहयोग गरिरहे। रिताले भित्तामा फुलको हार चढाएर राखेको आफ्नो पति सुभाषको फोटो हेर्दै आँखाबाट बढेर आँसु खसाइन्। हिजो विधवा भएर घृणा गरेको समाजले आज उही विधवाले पाएको सफलतापछि गरेको सम्मान देख्दा रिताले आँसु पुस्दै सुभाषको फोटोलाई आफ्नो काखमा च्यापेर विगतलाई सम्झिँदै एकछिन टोलाइन्।
अब आजको लागि अन्तिम कथा रहेको छ, जसको शीर्षक हो प्रेमको भिन्न रूप, जसलाई लेख्नु भएको छ मिलन अविरलजीले। अफिसको पहिलो दिन थियो मेरो। अलिकति डर, केही अनौठो अनि मनमा केही उत्साहपन नजागेको पनि होइन, तर अब म माथि जिम्मेवारी पनि थपिएको थियो। भर्खरै ब्याचलर पास गरेको, आफ्नै आवश्यकता नै भनौँ, आवश्यकताकै कारणले गर्दा जागिर खानु थियो। निकै पटक इन्टरभ्यू दिइसकेको थिएँ, तर नाम भने कतैबाट निस्किएन। आफ्नो पाइलालाई नलर्खराई निरन्तर हिँडे अवश्य एक दिन सफलतामा पुगिन्छ भन्ने लाग्यो। कोसिस निरन्तर गरेँ, अन्तमा ब्याङ्कमा नाम निस्कियो। निकै पछि ठुलो खुसी थपिएको थियो ममा। शरीर सँगसँगै मन पनि निकै फुरुङ्ग भयो। लाग्यो अब मेरा सपना चाँडै पुरा हुँदैछ। बिस्तारै अन्ध्यारोबाट मिरमिरे हुँदै सूर्यको उज्यालो प्रकाशले अन्ध्यारोलाई चिर्दै झरे झैँ महसुस भयो। बिहानदेखि निकै कौतूहलता थियो मनमा, कसलाई कसरी बोलाउने होला, के भन्ने होला, के गर्नु पर्ला। जस्तै भर्खर सिलाएर टपक्क मिलाएर आइरन लगाएको सर्ट प्यान्ट दराजबाट निकालेँ। भर्खर पलाएका ती मोटा मोटा दारीका टुसालाई पनि जेरोमै पारेर सेभ गरेँ। अहो, कपाल भने क्रिम लगाएर हल्का जुरेलीको शिरमा उठेको झैँ बनाएँ। कालो टल्किने जुत्ता, निलो सर्ट र खैरो प्यान्टमा निकै पटक पटक गरी ऐनामा आफैलाई निहालेँ। आफैलाई देखेर कता कता लाज लागेर आयो। खाना खाएर निस्केँ घरबाट। करिब 10 मिनटको दूरीमा थियो ब्याङ्क। पुगेर सबैलाई गुड मर्निङ गरी म सिधै म्यानेजरको क्याबिनमा प्रवेश गरेँ। उसले मलाई सबै काम सम्झायो। काम भने कम्प्युटरमै रहेछ। बल्ल अर्को कुरा पनि खुसी लाग्यो। 2-3 पटकसम्म डिप्लोमा गरेको कम्प्युटर कोर्सको बल्ल उपयोगिता भयो। 4 बजेतर्फ म अफिसदेखि बाहिर निस्केँ। उता घाम पनि सायद अरूलाई प्रकाश दिँदा दिँदा थकानले होला गले झैँ देखिन्थ्यो, अझ भनौँ ओइलाएको झैँ। स्कुल छुट्टीको समयले होला गाडीहरूको निकै भिडभाड थियो। ससाना बालबालिकाहरू पनि चिटिक्क परेको साइकलमा गुडिरहेका थिए। त्यो देखेर होला निकै मजा लाग्यो आँखालाई, सायद मनलाई पनि। बाटो काट्नसम्म निकै मुस्किल थियो। म स्वयं बाटो काट्न खोजिरहेको थिएँ तर सकिरहेको थिएन। कसैले मेरो दाहिने पाखुरा च्याप्प समात्यो। म जसङ्ग भएँ, मानौ म सपनाको संसारमा हराएर एक्कासी विपनामा आए झैँ। आफ्नो मुन्टो घुमाउँदै मेरो पाखुरा समात्ने व्यक्तितर्फ मोडिएँ म। म मोडिन नपाउँदै उसको ओठ बोले, आवाज प्रवाह भयो ऊबाट, प्लिज मलाई त्यो पारीसम्म लगिदिन सक्नुहुन्छ? उसले यति बोलिसक्दा मात्र मेरो मुन्टोसँगै सिङ्गो शरीर ऊतर्फ मोडिसकेको थियो। उसको त्यो स्पर्शले हडबडिएँ म, अर्थात् अझ भनौँ म अतालिएँ। उसको छुवाईले शरीर मात्र होइन मनसम्म सिरिङ्ग भएर नसा नसासम्म पुग्यो। उसले यति भन्दासम्म उसका हात मेरा दाहिने पाखुरामा थिए। निधारमा चिडचिड पसिनाले भरिएको, अतालिए झैँ डराए झैँ उसको अनुहार। आफ्नो कपाललाई टाउको माथिल्लो भागमा लगेर क्लिपले च्यापेकी। पछाडि लामो फिता गरेको कालो ब्याग, आकाशको झैँ निलो रङको कुर्ता सरुवाल। मनभन्दा पहिला आँखा उसका शरीरमा दौडिए एकाएक। हुन्छ, आउनुहोस् न, म पनि उतै जाँदैछु, उतर्फ हेर्दै बोले। ओके, मुसुक्क मुस्कान फाल्दै ऊ बोली। अलिकता लाज लागे झैँ, कतै हराए झैँ, कतै डराए झैँ, खै कस्तो कस्तो। उसका हात मेरा पाखुरामा थिए। पहिलो पटक लाग्यो, महसुस भयो, युगल जोडी बनी हामी हिँडिरहेका छौँ। रोडको बीच भागमा पुगेका मात्र के थियौँ, डरलाग्दो गरी एउटा बाइक निकै स्पिडमा हुत्तिएर आयो, हाम्रो छेउमा भएर गयो। ऊ डराइछ क्यारे, झ्याप्पै मेरो अँगालोलाई अँगाल्न पुगी। गाली गर्न मन थियो त्यो बाइकवालालाई, तर यो पटक भने मनदेखि नै धन्यवाद दिएँ बाइकवालालाई। बाइकवालालाई उसले गर्दा ऊ र मेरो सामिप्यता नजिक बन्यो। यो पटक भने ऊ निकै लजाई, गोरी मान्छे, भर्खर पाक्न सुरु गरेका स्याउझैँ राता राता भएका उसका गाला। उसको गाला देखेर स्याउझैँ टोकौँ टोकौँ लाग्यो। बल्ल बाटो क्रस गऱ्यौँ दुवैले। मलाई पनि लामो सास आयो। Thank you, ऊ लजाउँदै बोली अनि थपी, तपाईँको नाम? मैले नाम बताएँ, म आभास। अनि पुनः उसैलाई प्रश्न गरेँ, अनि हजुरको? कलेजी रङको ओठलाई बिस्तारै खोल्दै ऊ बोली, म एरुसा श्रेष्ठ। उसको नाम नै अनौठो, वाह, राम्रो लाग्यो, मेरो लागि नयाँ बनी ऊ नामसँगै। मलाई यति ठुलो हेल्प गर्ने व्यक्तिको नम्बर पाउन सक्छु म? म उसैलाई हेरिबसेको थिएँ। अकस्मात उसका ओठ खोलिए। के गरौँ, पहिलो भेट अनि पहिलो पटक यो अनुरोध नकार्न अह। मन पटक्कै मानेनन्। मैले आफ्नो नम्बर उसलाई दिएँ।
ऊ आफ्नो हात हल्लाई बाईको सङ्केत गर्दै आफ्नो बाटो लागि। म भने जहाँको थिएँ टक्क अडिएँ र उसलाई अनि ऊ गइरहेको बाटोतर्फ आँखा डुलाइरहेँ। कति भेटहरू नै यस्तै हुन्छन् जो एकपटक भेटेपछि भेटिरहँ लाग्ने, एकपटक देखेपछि पटक पटक देखिरहँ लाग्ने खालका। उसको बारेमा लेख्न थालेपछि बस उसैको बारेमा लेखिरहँ लाग्ने खालका। ऊ आफ्नो बाटो मोडिसकेकी थिए घरतर्फ भने मेरा पाइला सर्न नै मानेनन्। जबरजस्ती पाइलालाई आफ्नो घरतर्फ सोझ्याएँ। बेलुका घर पुगे खाना खाएर आफ्नो बिस्तारामा पल्टिएँ, तर पटक्कै निन्द्रा आँखामा परेन। उसका ती कलेजी ओठ, उसको अनुहार मेरो सामुन्ने आई झलझली नाच्न थाले। उसैको बारेमा केही बेर सोचिबसेँ, आखिर को थियो, को हो ऊ? अपरिचित थिए तर पनि मलाई भने परिचित लाग्न थालिसकेको थियो। उसैको नामलाई सम्झेँ, एरुसा। वाह, उसको नाम जस्तो नाम उस्तै उनी। उसको बारेमा सोच्दा सोच्दै कति बेला दुई परेलीको मिलन भइसकेको रहेछ पत्तै भएन। यसरी नै दैनिकी बित्न थाल्यो। अफिस घर बाटो हिँड्दा कतै बस्दा ऊ कतै भेटिन्छ कि झैँ लागि यी आँखाहरू उसैको खोजीमा हुन्थे, तर ऊ कतै भेटिन, कतै देखिन। केही दिनहरू यसै गरी बिते। एक दिन अफिसको कामले केही ज्यादा नै थकान लागेर बेलुकीको खाना नखाई म आफ्नो बिस्तारामा पल्टेँ। फोनको रिङ बज्यो। बिल्कुल अपरिचित नम्बर थियो त्यो। आखिर को होला? हतपत रिसिभ गरे कल। उताबाट नारी स्वर प्रभावित भयो। हेलो, म एरुसा, चिन्नुभयो मलाई? उताबाट मिठो आवाज आयो। अचानक सपना जस्तै भान भयो। आफैले आफ्नो गालामा थपथप्याउँदै मूल्याङ्कन गरेँ। विपना नै थियो, बिल्कुल नै। लाग्यो उसले बन्दुकबाट गोली प्रहार गरी मलाई घायल बनाएकी छे। घायल झैँ गरी म आफ्नो बिस्तारामा पुक्लुक्क ढलेँ। हतपत आफैलाई सम्हाल्दै जवाफ तुरुन्तै फर्काइहालेँ, हजुर चिने नि, हजुरलाई पनि म नचिनिरहन कहाँ सक्छु र? यताबाट आफ्नो ओठलाई कमाउँदै बोलेँ। उसले केही मेरो बारेमा कुराहरू सोधी, मैले पनि उसको बारेमा केही सोधेँ। निकै बेर हामी कुरा गरिरह्यौँ। लाग्यो यसरी नै कुरा गरिरहँ उसैसँग, बस उसैको तिनै बोलीमा हराइरहँ। अन्तिममा हजुरलाई एउटा कुरा भनौँ? उसको प्रश्न थियो या अनुरोध? यति भनी सक्दै फोन काटियो। यताबाट तत्काल कल फर्काएँ, तर बिना झन्झट टेलिकमकी युवतीद्वारा बारम्बार मोबाइल अफ रहेको जानकारी गराइयो। के थियो अब मनमा कौतूहलता पलाउन लाग्यो। ऊ के भन्न खोज्दै थिए केही अन्दाज लगाउन सकिन आफैले। केही समय पश्चात पुनः फोन उसैले गरी। हेलोसम्म भन्न नपाउँदै म बोलेँ, अघि के भन्न खोज्दै हुनुहुन्थ्यो नि, के हो कुरा? साँच्चीकै भनौँ, यदि हजुरले गलत सोच्नुहुन्न भने, अप्ठ्यारो मान्नुहुन्न भने मात्र है त। अनुरोध गरी या मैले बुझ्नै सकिनँ। भन्नुहोस् न, निर्धक्क भएर के हो? मैले सोधेँ, के हामी भेट्न सक्छौँ? वाह, जुन कुरा म चाहन्थेँ यो पटक मेरो मनको कुरा उसका ओठद्वारा पोखिए। जे चाहन्थेँ म त्यही खुसी हुँदै बोलेँ, हुन्छ, मेरो शनिबार मात्र अफिस छुट्टी हुन्छ त्यो बेला। उसले पनि सहमति जनाई। त्यही दिन दुवै आँखामा पान भएको इमोजी पठाए उसले, मैले पनि पानको इमोजी पठाएँ। दुवैले एकअर्कामा गुड नाइट भनी बिदा भयौँ। हामी दुवैको लागि अब शनिबार प्रतीक्षा घडी बन्न लाग्यो। जसरी पृथ्वीले सूर्यको परिक्रमा गर्दछन् उसै गरी मेरा मन पनि परिक्रमा गर्न थाले उसका मन वरिपरि। फेसबुकका भित्तामा बिस्तारै हाम्रा मनका भावना एकअर्कामा पनि पोखिन थालेका थिए। मलाई भने उसैको म्यासेजको प्रतीक्षा बन्न थाल्यो, सायद उनलाई पनि। शनिबार मेरो छुट्टीको दिन, अर्थात् अझ भनौँ उसँग भेट हुने दिन। एक प्रकारको मनमा उत्तेजना थियो, केही सङ्कल्प पनि। उसले 11 बजे समय तोकेकी थिए। म हत्तपत्त खाना खाएर तयार बने। केही हप्ता पहिले सेभ गरेका दारी पनि निकै लामा बनेछन्। पुनः सेभ गरेँ। कपाललाई पनि आफ्नै नयाँ स्टाइलमा तयार भएँ। साथमा निलो कालो जिन्स र निलो टी सर्टमा निस्केँ। घडीको सुईले भने उता 10:30 को सङ्केत गरिरहेको थियो। ट्याक्सी चढेर म सुन्दरी जलतर्फ लागेँ। म पुग्दा घडीको सुई भने 11 नागिसकेको थियो। हतपत फोन उठाएर उसैको नम्बरमा कल गरेँ। कल रिसिभ भयो, अर्थात् रिसिभ उसैले गरी। गेटैनिर आइपुगेको ऊद्वारा जानकारी प्राप्त भयो। नजिकैको ठुलो रुखको फेदमा रहेको बेन्चीमा आफूलाई बिसाएँ। अब भने प्रतीक्षा उसको थियो। कहीँ कता मनमा लाग्यो हामी कति नजिक भएछौँ। केही समयसम्म बिल्कुल अपरिचित थियौँ, तर परिचित बन्न हामीलाई बेर लागेन। केही मिनेटमै ऊ आइपुगी। जब उनलाई देखेँ लाग्यो एरुसा नभएर ऊ अरू कोही व्यक्ति हो। मेरा आँखाहरू एकटक भए उसलाई देखेर। के हेर्नु भएको यसरी? मैले हेरेको देखेर होला प्रश्न गरी।
कसरी भनौँ कि यति राम्री मान्छे देखेँ जसबाट आँखाहरू हट्न मानेनन् भनी भन्न सकिनँ। उसको जवाफमा म फिस्स मुस्कुराएँ, फेरि उसैलाई निहाल्नलाई मग्न र व्यस्त रहे यी एक जोडा नयन। आफूलाई झैँ बिना बन्धन बिना कैद स्वतन्त्रताका साथ छाडिएका उसका सर्लक्क परेका रेशमी कपाल, तल भने केही घुमौरा परेका अनि केही खैरो रङले पोतिएको झिलिक्क परेका निलो पत्थरले सजिएका उसका कानका झुम्का। लाग्यो त्यो पत्थरको रङमा आफै बनी पोत्यौँ। तारा झैँ चमकले भरिएका चम्किला आँखा, वा निकै बेर लट्ठिए म मनमै। आँखाको माथिल्लो भित्तामा भने हल्का गुलाबी कलरले पोतिएको, आँखाको बिचमा भने अङ्गार झैँ कालो गाजल पोतिएका, सर्लक्क परेको नाक, भर्खरै घरको भित्तामा पोतिएका रङ झैँ फिक्का रातो लिपस्टिक प्रयोग भएको। उसका ओठ हेरे, लाग्यो उसको ओठ चुमिदेऊ, तर यी कुरालाई यथावत राखेँ। फिक्का निलो रङको लेहेङ्गा चोली, लेहेङ्गा भने कम्मरको अलि तल भागमा सरेको, उता चोली भने कपडा नपुगेर अलि छोटो भए चाहिँ छातीलाई मात्र ढाकेको। लाग्यो ऊ मेरै निम्ति आज बेहुली झैँ भएकी छे, नवदुलही झैँ भेषमा सजिएकी हो। उसको सलक्क परेको कम्मर र ठूलो खेतमा रहेको बीचको पानीको खोबिल्टो चाहिँ उसको नाभि। म भने उमा रहेको सबै चिज निहाल्न भ्याइसकेछु। उफ, कस्तो मातिएको आँखा, नमातियोस् पनि कसरी सबै फेसबुकमा प्यान्ट र कुर्तामा सिम्पल देखिने आज यति सौन्दर्यले भरिभराउ देख्दा। यसरी मलाई नहेर्नुहोस् न के, ऊ बोली। लौ किन नि, के हुन्छ र, आँखा अन्त हट्नै मान्दैन नि त यति सुन्दरताले भरिएको नव व्यक्तिलाई देख्दा। यसरी हेर्दा मलाई लाज लाग्छ नि, ऊ सानो मलिन स्वरमा बोली। उसलाई देखेर मलाई यस्तो लाग्यो नारीहरू पुरुषभन्दा कैयौँ गुणा सुन्दर हुन्छन्। छोटो मिनिस्कर्ट, छोटो हाफ प्यान्ट र आधा छाती र आधा शरीर देखाउँदैमा कहाँ सुन्दर देखिन्छन् र। आधा शरीरमा हेरेर गाँसिएको प्रेमको नै त आयु कम बन्दो रहेछ। नारीहरू सुन्दर त त्यति बेला देखिँदा रहेछन् जब आफ्नो शरीरलाई ढकमक्क छोप्दा। आहा, नारीको सुन्दरता त्यो बेला झल्किन्छ। उसको बोलीमा बेग्लै शालीनता, माधुरता र मिठासता सबै मिश्रित थियो। सलल बगिरहेको पानीमा हामी केही बेर आफ्ना खुट्टा डुबाउँदै बस्यौँ। पानीसँग केही बेर खेलिरह्यौँ। लाग्यो वर्षौँ पहिले गुमाएको खुसी फेरि मेरो अनुहारमा झल्किएको महसुस भयो। ठुला साना ढुङ्गा अनि ढुङ्गालाई बिस्तारै छिचोल्दै मन्द गतिमा बग्दै गरेको पानी। ऊ पानीसँग खेलियो होला, तर म भने पानीको बहाना गरी उसको जवानीसँग खेलिरहेँ। भर्खर 19 पुगेर 20 वर्ष मात्र लाग्दै गरे के हो, उसको अनुहारले नै, अझ भनौँ उसको त्यो बोलीले मलाई ऊतर्फ नै केन्द्रित बनायो। दिनभरि हामी दुवै त्यही प्रकृतिको सुन्दरतामा हरायौँ, अझ भनौँ म भने उसको सुन्दरतामा हराएँ। अझ उसको त्यो हात हल्लाइ हल्लाइ बोल्ने बानी मलाई ज्यादै मन पर्यो। अब भने साँझ पनि झमक्क पर्न लागिसकेको थियो। फर्किन त कहाँ थियो र मलाई मन, तर समय नाघिसकेको थियो। कतिपय यात्रा नै त्यस्तै बनिदिन्छन्। यात्रा गर्न रमाइलो लाग्दा लाग्दै, यात्रा गर्ने चाहना हुँदा हुँदै पनि परिस्थितिले बिचैमा यात्रा छाडेर आफ्नो बाटो लाग्नुपर्ने। त्यस्तै भयो त्यो पल मेरो लागि पनि। मान्छेहरूको जमात पनि शून्यता थियो, सायद साँझ परेकोले होला। बाहिर निस्कँदै गर्दा मनसँगै अनुहार निराश देखेँ उसको, सायद मेरो पनि। अब यसरी हाम्रो कहिले भेट हुन्छ एरुसा? टक्क रोकिएर मलिन भएर म बोलेँ, हजुरले जहिले चाहनुहुन्छ त्यही दिन भइहाल्छ नि। ऊ मेरो आँखामा हेर्दै बोली। उसका ती गाजल रूपी नयन एकाएक मतर्फ सोझिए। दिनभरि ओठ बोलेर थाकेका हुनुपर्छ पक्कै, त्यसैले होला यो पटक ओठ मौन बने। आँखासँग त आँखा बोल्न थाले। एकटकले दुवैले हेरिरह्यौँ निकै बेर। उसको आँखालाई देखेर अधिक मनमा प्रेम जागेर आयो अनि लाग्यो प्रेमको कुनै ऋतु छैन, न त कुनै याम। कसैसँग वर्षौँ सङ्गत अनि वर्षौँ महिनौ यात्रा गर्दा पनि प्रेम वा कुनै अनुभव महसुस हुँदैन, तर कोही व्यक्तिसँग भने केवल एक हेराइमा नै प्रेम भइदिन्छ, एकै भेटमा महसुस बनिदिन्छ। कसैलाई थाहा हुन्न प्रेमको कुनै समय नै हुन्न, जोसँग जहाँ पनि अकस्मात नै हुन्छ। हो, मलाई पनि उनीसँग प्रेम भयो त्यही भेटमा, त्यही उसका आँखामा आफूलाई पाउन थाले। उसका आँखा एक्कासी मेरो ओठतर्फ दौडिए। लाग्यो अब कतै हरियो बत्तीको सङ्केत त होइन। मनमा नै डर र लाज लाग्यो। उनको बिना वस्त्रका कम्मरमा मेरा हात दौडिए। मेरो स्पर्शले वा छुवाईले उसका आँखा बन्द भए एकाएक बिस्तारै आफूतर्फ ताने। उसले कुनै प्रतिकार गरिन, बस उसले आफैलाई मेरो जिम्मा लगाई। मैले उसलाई आफूतर्फ खिच्दा उसका भर्खर पुटुक्क परेर भरिएको त्यो नरम छाती मेरो छातीमा स्पर्श गर्यो।
उसको छातीलाई पनि मजाले कसेर राखेँ। आफ्नै देशको हिमाल र पहाडलाई पहिलो पटक पाएर च्यापेझैँ गरी। उसको ओठ भने कामिरहेका थिए। डरले हो या अप्ठ्यारो महसुस भएको हुँदो, सँगै मेरा पनि कामेका थिए। तर दुवै कामेका ओठ एकैसाथ मिलन भए। दुवैका कामेका ओठले विश्राम पाए। मेरो ओठ उसको ओठ हुँदै जिब्रोसम्म सलबलाइरहे। उसका ती फिक्का गुलाबी ओठ मेरो ओठमा सलबलाइरहे। निकै बेर हामी कतै हरायौँ, एकअर्कामा लिप्त भयौँ। ऊ भने पुरै होसविहीन भइसकेकी थिए। दुवै हातले जुरुक्क उसलाई बोके रोडतर्फ निस्किएँ म। जति जति मेरा पाइला अघि बढ्थे उति उति मेरो नजिक छातीमा टाँसिन्थ्यो अनि मलाई हेरिरहन्थे मेरा आँखालाई। रोडमा निस्किएर हामी दुवै ट्याक्सी चढेर आफआफ्नो घरतर्फ निस्क्यौँ। मन त मलाई कहाँ थियो र ऊदेखि यसरी छुट्टिनु, तर समयको खेल थियो। बेलुका निन्द्रा कहाँ पर्नेवाला थियो र दिनभरिको झल्को आँखाको सामुन्ने प्रेमको सुनौलो गीतमा नाच्न थाले। यति सुन्दर अनि सबै कुराले भरिपूर्ण मान्छे ऊ पक्कै जीवनसाथी बन्न लायकको छे। यदि उसलाई गुमाए भने ऊ जस्तो अरू कोही पनि पाउन सक्दिनँ म, आफैले निकै सोचेँ। उसका सबै आनी बानी असल लाग्यो। उसको बोलीको मिठास, उसको हेराइ, पढाइ पनि बाह्र सकेकी, त्योभन्दा अरू के खोजौँ? यदि खोजौँ नै भने बरु स्वयं म आफैमा कमी होलान्। ढिला नगरी आफ्नो फोन उठाएर म्यासेज टाइपिङ गरेँ र आफ्ना सारा मनका भावना बिस्तारै मनबाट निकालेर मोबाइलको स्क्रिनमा आफ्नो हातद्वारा शब्दमा व्यक्त गर्न थालेँ। निकै बेरसम्म म्यासेजमा कुदिरहे औँलाहरू, थोरै साहस र हिम्मत जुटाएर सेन्ड गरेँ। अब भने मनमा खटपट पैदा हुन थाल्यो। मन उक्कुस मुक्कुस हुन लाग्यो। कतै गल्ती त गरिन। म त उसलाई प्रेम गर्छु, उसलाई चाहन्छु, उसलाई मन पराउँछु, तर ऊ के गर्छे? मलाई कस्तो दृष्टिकोणले हेर्छे? मेरो बारेमा के सोच्दियो? उफ। उसको रिप्लाई निकै बेरसम्म आएन। मन निकै खिन्न भयो। कतै गल्ती गरे झैँ लाग्यो। तर मैले उसलाई प्रेम गर्नु गल्ती हो र? प्रेम त गल्ती होइन नि। निकै समय पश्चात उसको म्यासेज मेरो म्यासेजमा देखा पर्यो। यस्तो लेखिएको थियो, मैले त झन् हजुरलाई जुन दिन देखेँ त्यही दिनदेखि मन पर्नु भएको थियो। तपाईँसँगको सामिप्यता निकै मन पर्न थालेको थियो, तर तपाईँलाई त्यो महसुस थियो हुन्छ या हुँदैन यो जान्न चाहेको थिएँ पहिलेदेखि। आज निकै खुसी छु म आभास। वाह, उसको म्यासेज देखेर खुसीले म उफ्रन थालेँ। अर्को ठुलो खुसी ममा थपियो। फोन गरेर निकै बेर कुरा गरिरह्यौँ दुवैले। सायद प्रेम प्राप्तिकै लागि गरिन्छ अनि प्राप्ति नै प्रेम हो झैँ लाग्यो। सबैले यही नै सोच्छन्। भर्खर प्रेममा परेकाहरू यस्तै सोच्लान्, पाए प्राप्ति प्रेम हो अनि नपाउँदा आफूलाई सिर्फ चित्त बुझाउनका लागि पनि भन्लान् गुमाउनु पनि प्रेम हो। तर म भन्छु, जुन जो परिस्थितिमा छ अनि जे कुरामा सन्तुष्टि लिन सक्छ व्यक्ति, त्यही नै प्रेम हो, चाहे पाउनु या गुमाउनु। दिन महिना हुँदै करिब 2 वर्ष बितेछ हाम्रो प्रेम पनि। निकै खुसी थियौँ हामी दुवै। हाम्रो यात्रा निकै असल बित्न थालेको थियो। प्रेमको बिउ रोपेका थियौँ दुवै मिली, तर झाँगिएर ठुलो सुन्दर रुख बन्दै थियो बिस्तारै हाम्रो प्रेम। फुर्सद भएका समयमा एकअर्कामा समय बिताउँथ्यौँ। एकअर्कामा सबै कुराहरू साटासाट हुन्थे। ऊ आफ्ना सारा मनका कुरा मलाई भन्न रुचाउँथे, म भने अलि मनमा केही कुराहरू मात्र उसलाई बताउँथेँ। कमाइ पनि निकै राम्रो थियो। अफिस राम्रो चल्न थालेको थियो। मेरो काम देखेर निकै मोहित हुन्थे सबैजना, म्यानेजरसँगै अरू पनि। हामी दुवैको समझदारीमा बिहे गर्ने निर्णय गर्यौँ। विवाह भयो। दुई आत्माको मिलन अनि दुई शरीरको मिलनको विवाह दुवैलाई एकै बनाउने अनि एउटै मनमा बाँध्ने र राख्ने काम गर्छ शरीर दुई भए तापनि। हामी बीचमा व्यक्त गर्न नै नसकिने खुसी थियो एकअर्कालाई पाएकोमा। उनको सुन्दरता झन थपिँदै थियो, कोकिल थियो। यो प्रेम पनि बडो अजीबको, कुनै परिभाषा नै छैन। शब्दले व्यक्त गर्नै नसकिने, भावना साट्नै नसकिने, बोलेर भन्नै नसकिने, नजिकदेखि छुन र निहाल्नै नसकिने अदृश्य, तर केही चिज अदृश्य नै प्यारा बन्दा रहेछन्, प्रेम जस्तै उसका याद। ऊ भन्थे, जिन्दगीभर तपाईँको साथमा साथ बिताउन चाहन्छु। तर म भन्थेँ, जिन्दगी तिम्रो साथमा होइन, तिम्रो साथमा चाहिँ जिन्दगी बिताउन चाहन्छु। यसो भन्दा ऊ खित्का छोडेर हाँस्थे। त्यो हाँसो मलाई प्यारो लागेर आउँथ्यो। दिन हुँदै महिना हुँदै हाम्रो बिहे भएको पनि 2 वर्ष नै नागिसकेछ। जति प्रेमको समय थियो त्यति नै बिहेको समय भएको रहेछ।
ऊ आफ्नै काममा व्यस्त हुन्थे प्रायःजसो, म पनि अफिसतिर व्यस्त हुन्थेँ। जिन्दगीमा आएका परिस्थिति यात्रा गर्ने क्रममा नै थियौँ हामी। कतिपय हिँडाइहरू एक्लै हिँड्न नसके पनि दुवैको हात र साथ मिल्दा सहजता मिल्दो रहेछ। कैयौँ कठिन यात्राहरू पनि हामी दुवै मिलेर यात्रा गऱ्यौँ। जब समाउने हात र साथ दिने मन र शरीर भए जस्तोसुकै कठिन यात्रा पनि यात्रा गर्दा रमाइलो र अविस्मरणीय बन्दो रहेछ। बिस्तारै एरुसाको शरीरको आकार भने केही मोटो हुँदै थियो। ऊ निकै लजाउन थालेकी थिए। म भने उसलाई जिस्काइरहन्थेँ, अब के नाम राख्ने होला नयाँ मान्छेको, तिमीलाई के मनपर्छ म सोध्थेँ। मलाई त तपाईँ जस्तै छोरा मनपर्छ, हरेक कठिन परिस्थितिसँग सामना गर्ने, यति माया र ख्याल गर्ने, साथ दिने। अनि म भन्थेँ, मलाई त तिमी जस्तै छोरी मनपर्छ, यति राम्री, सुन्दर, सबैको प्यारी, तिम्रो जस्तै मिठो बोली भएकी मनपर्छ। यस्तो भन्दा ऊ निकै लजाउँथे लाजले अनि मुस्कुराउँदै मुन्टो लुकाउँथे। हाम्रो जीवनमा अर्को खुसी थपिँदै थियो, खुसी तयार हुँदै थियो नयाँ संसारमा आउनलाई। मैले भने झैँ भयो, हाम्रो छोरीको जन्म भयो, उसको आगमन भयो यो संसारमा। आमाको झैँ आँखा, आमाको झैँ सर्लक्क परेको नाक, बनोट सबै आमाकै मिल्दोजुल्दो। अनि म उसलाई जिस्क्याउँदै भन्थेँ, मलाई समावेश गराएनौ है हाम्री नानीमा। ऊ मतर्फ मुसुक्क मुस्कुराउँदै पाखुरामा प्याट्ट पिट्थे। दुवै हामी व्यस्त रह्यौँ। खुसीसँगै मेरो काँधमा जिम्मेवारी पनि थपियो, कर्तव्य पनि साथमा। उसलाई मनपर्ने नाम उसैको रोजाइ, अर्थात् एरुसालाई मनपर्ने नाम हाम्रो सानी छोरीको नाम एन्जिला राखियो। उसले राखेको नाम अति मन पर्यो अनि छोरी पनि साथमा। नानीको आगमनले गर्दा हामी दुवै नानीलाई स्याहार सुसारमा व्यस्त हुन थाल्यौँ। भएको सबै समय नानीमै बिताउन थालेका थियौँ। समय बित्दै गयो बिस्तारै। हामी दुवैको मायाको चिनो अर्थात् एन्जिला उनी पनि ठुली हुँदै गइसकेकी थिइन्। तर उता एरुसा भने पहिलेभन्दा खुसी उसको मुहारमा देख्न छाडेको थिएँ। ऊ निकै रिसाउन थालेकी थिइन्। सानो सानो कुरामा झगडा, कहिले यो कहिले त्यो भन्दै मलाई जिद्दी गरिरहन्थिन्। उसको बानी बिस्तारै परिवर्तन हुँदै गयो। हामी एकअर्कामा भेट हुन मुस्किल थियो। दिनभरि मेरो अफिस, बिहान बेलुका नानीकै स्याहारमा समय। मलाई पनि त्यो महसुस हुन थाल्यो। हाम्रो प्रेम बाँडियो, अझ भनौँ पहिलेभन्दा घट्न थाल्यो। प्रेममा पर्दा जुन प्रेम चाहेको थियौँ दुवैले, तर विवाहको केही समय त पायौँ, तर बिस्तारै त्यो प्रेमको अस्तित्व हराउँदै जान थालेको थियो। इन्द्रेणी र क्षितिज झैँ भइसकेको थियो हाम्रो प्रेम। न त पुग्न सकिने न त छुन सकिने, बस निहालेर नै चित्त बुझाउनु पर्ने र मनलाई सान्त्वना दिनुपर्ने। उसको बदलिएको व्यवहार देखेर म रिसाउँथेँ र चिन्तित हुन्थेँ, अनि ऊ मलाई देख्न साथ रिसाउँथे। विवाह अघिको प्रेम र विवाह पछिको प्रेम बिल्कुल फरक हुँदो रहेछ। हामी बीचको बाधा एन्जिला भए झैँ लाग्यो। ऊ त्यस्तै व्यवहार गर्थे, रिसाइरहन्थे। नानीसँग पनि बेला बेला म रुन्थेँ। जुन प्रेम र साथको लागि मैले अर्थात् हामी दुवैले बिहे गरेका थियौँ, हामी दुवै सन्तुष्टि नभए झैँ लाग्थ्यो बेला बेला। कतै मैले पो केही गलत गरेको छैन सोच्थेँ। यसरी नै दिनहरू बित्न लागे। काम पर्दा म बोल्थेँ, काम नपर्दा ऊ बोलाउँथे। बाँकी हाम्रो माया प्रेम अन्य सबै कुरा लोप भइसकेको थियो। यात्रा गर्दा पनि त घुम्तीहरू आइरहन्छन्, उकाली ओह्राली आइरहन्छन्। त्यस्तै जीवनको ठुलो घुम्ती हामी बीचमा आउँदै थियो। कस्तो सोचेको थिएँ तर कस्तो भयो अहिले। अरूको विवाहित जोडी हेर्थेँ, हाम्रो भन्दा बिल्कुल फरक थियो कसैको, तर कसैको त हाम्रो भन्दा ज्यादा सम्बन्ध बिग्रेको। हरेक दिन हाम्रो सम्बन्ध झन् झन् बिग्रदै गयो। सम्झे आफ्नो आमालाई। आमा बिरामी हुँदा सानी बच्चीलाई खुवाए झैँ गरी खाना खुवाउनुहुन्थ्यो बाबा, अनि बाबा बिरामी हुँदा सानो नानीलाई खुवाए झैँ गरी कोखाइ कोखाइ भन्दै खुवाउनुहुन्थ्यो आमाले बाबालाई। उमेरले 60 नागिसक्दासम्म मैले बुझ्न सकिनँ या उसले मलाई बुझ्न सकिन। कमी ममा थियो या कमी उमा या हामी दुवैमा। मनमा कुराहरू खेल्न थाले। बेला बेला निराश बन्थे। आमा बाबामा यत्रो समयको अन्तरालमा माया घट्नुको सट्टामा बढ्दै गयो, तर हाम्रो भने बिहे भएको केही समयमा घट्न थाल्यो। उराठ लागेर आयो बेला बेला। सानी नानी एन्जिलाको मुहार हेर्थेँ, उसैको त्यो मुहारलाई हेरेर चित्त बुझाउँथेँ। एक दिन अफिसमा काम गर्नै मन लागेन। दिउँसै सन्चो नभएको बहानामा बिदा लिएर घर फर्केँ। एरुसा भने उता नानीको कपडा धुनमा व्यस्त थिए। हिम्मत जुटाएर उसैको नजिक गएँ। लाग्यो ऊ मेरो प्रेमिका नभएर कतै अपरिचित व्यक्तिलाई बोल्न खोजे झैँ गरी उसको नजिक गएर उसैलाई हेरिबसेँ एकहोरो। मेरो व्यवस्था गरी ऊ काममा नै व्यस्त रही। मतर्फ फर्किँदै मुस्कुराउँदै बोली केही क्षणमा, आज त दिउँसै आउनुभएछ नि, किन? हतपत ओठ फुत्के मेरा, तिम्रो र एन्जिलाको मायाले टाढा हुन नै दिएन नि। मैले यसो भन्दा ऊ छक्क परेर मतर्फ हेरी, मानौ उसले मलाई पहिलो पटक आफ्नो सामुन्ने देखेकी हो, मानौ उसले मलाई धेरै दशकपछि देखेकी हो। ऊ जुरुक्क उठेर मेरो नजिक आई र मलाई त्यही फोहोर हातले अँगाली। म झन् छक्क परेँ, आज उसलाई के भयो? मेरो मनसँगै अनुहार प्रश्नवाचक भए। आफ्नो अँगालोबाट छुट्याउँदै हेरेँ, उसको आँखाका डिलभरि आँसु भरिएका थिए। सुकसुक गर्दै ऊ रुन थाली। बस महसुस भयो मामा ऊ पनि उत्तिकै प्रेम गर्छे मलाई, ऊ पनि उत्तिकै चाहन्छे मलाई। उसका पनि इच्छा थिए होलान्, आशा थिए होलान्, तर म सधैँ आफ्नै खुसीका निम्ति लागेँ। उसका इच्छा र भावनालाई मनदेखि बुझ्न सकिनँ। विवाह अघिको प्रेमभन्दा त विवाहपछिको प्रेम बडो मजाको बन्दो रहेछ। विवाह अघि त शरीरको माया बढ्दो रहेछ, तर बिहेपछि भनेको मनको माया। झगडा हुँदा नसोच्थे हाम्रो मायामा कमी भयो होला, तर होइन, जति पटक हाम्रो झगडा हुन्थ्यो उति पटक एकअर्कामा माया र विश्वास दरिलो बन्दै जाँदो रहेछ। एकअर्कामा अझ प्रेम बढ्दै जाँदो रहेछ। जब हामी मौन रहन्थ्यौँ, हाम्रा ओठहरू मौन बने तापनि मन भने एकअर्कामा मग्न र व्यस्त हुँदा रहेछन् गफिनलाई। मात्र शरीर मात्रै प्रतिक्रिया गर्दैन रहेछ, तर मन भने सक्रिय बन्दा रहेछन्। ऊ जति पटक रिसाउँथे उति हाम्रो माया लाखौँ गुणा बढ्दै जाँदो रहेछ। ऊप्रति मात्र देखाउन र भन्न नसकिँदो मात्र रहेछ। बल्ल मेरो मनमा महसुस बन्न थाल्यो, मन खुसीले उफ्रन थाल्यो। तब लाग्यो बिहे अघिको प्रेम बाहिरी प्रकटीकरण रहेछ, तर बिहेपछिको प्रेम भने केही बेग्लै र खास बन्दो रहेछ। बिहेपछि भने भित्री मनको प्रकटीकरण बन्दो रहेछ। उसलाई उसको त्यो चम्किलो आँखा हेर्दै बोले, माफ गरिदेऊ है, मैले तिमीलाई केही गल्ती गरेको भए या गल्ती भएको भए। ऊ पनि सरी भनेर बोली, मेरो आँखामा नजर ठोकाउँदै। कति सम्बन्धहरू यस्तै हुन्छन् जसलाई बुझ्न नसकेर अनि बुझ्न नचाहेर नै बिस्तारै सम्बन्ध बिग्रँदै जाँदा रहेछन्। प्रेम त समझदारी रहेछ, दुवैले बुझ्न र बुझाउन सक्नुपर्दो रहेछ। उसका भावनाका कुरा उसको मनमा कुरा सुन्ने र सुनाउने त्यो गुण हुनुपर्दो रहेछ। एकअर्कामा समय बिताउन सक्नुपर्दो रहेछ। यस्तो लाग्यो बिहे अघिको प्रेमभन्दा बिहेपछिको प्रेम झन् गहिरो र गाढा बन्दो रहेछ। बस चलाउने र गर्ने व्यक्तिमा मात्र फरक बन्दो रहेछ। भर्खर प्रेममा पसेका या बिहे अघि प्रेम गरेका व्यक्तिहरू शरीरसँग खेल्नु र रमाउनु मात्र प्रेम सम्झिन्छौँ प्राय, स्वयं म पनि। तर बिहेपछि मनसँग खेल्नु पनि मजाको पल बन्दो रहेछ। पहिले त ऊ रिसाउँदा डर लाग्थ्यो र म पनि उल्टै रिसाउँथेँ, तर अब भने ऊ रिसाउँदा म ज्यादै खुसी बन्थेँ। ऊ जति पटक रिसाउँथे ऊ अझै ज्यादा माया मिसाउँथे रिसमा पनि। ऊ रिसाउँदा नबोल्दा अझ खुसी लाग्थ्यो। ऊप्रतिको समीप्यता र प्रेम अझै बाक्लिन्थ्यो। ऊ आगो बन्दा आफैलाई पानी बन्न मन लाग्यो, ऊ पानी बन्दा आफैलाई आगो बन्न मन पर्यो। फेरि पनि खुसी पाएँ। ऊ पनि निकै खुसी देखी। उसको अनुहारले प्रष्ट झल्काइरहेको थियो। उसलाई आफूतर्फ तानेर उसको निधारमा चुमे। उसले पनि आफ्ना दुवै खुट्टा तन्काउँदै सानो बच्चालाई झैँ मेरो गालामा चुमी अनि पुनः चुमे झैँ गरेर निकै मजाले मेरो गालालाई टोकी अनि हाँस्दै ऊ केही पर भागी। म पनि उसको पछि पछि भागेँ। केही पर पुगेँ। उसको हात समातेर उसको कम्मरमा आफ्नो हातले मजाले च्यापेँ। ऊ हाँसिरही। यता एन्जिला भने बाबा आमाको रोमान्स र रोमान्ससँगै मिसिएको बालापन प्रेम देखेर हाँस्दै हामीतर्फ हेर्दै दौडिँदै आई। यो पटक हामी निकै मजाले लजायौँ दुवैजना अनि एकअर्कालाई हेर्दै मुस्कुरायौँ। कति प्रेम हामी बुझ्न सक्दैनौँ। जुन प्रेम बिहे अघि थियो त्यही प्रेम बिहेपछि पाउँदैनौँ र सन्तुष्ट हुँदैनौँ र हामी एकअर्कामा सम्बन्ध तोड्नसम्म र अलगिनसम्म तम तयार बन्छौँ। तर बिहे अघिको प्रेम गुलियो जेरियो, तर बिहेपछिको प्रेम भनेको त चटपटे हो। त्यहाँ सबै मिश्रित बन्छ, झगडा, रिस, टोकाटोक, मौनता इत्यादि सबै कुरा मिलेर त स्वादिष्ट वान चटपटे बन्छ। त्यही चटपटे नै हाम्रो सिङ्गो जिन्दगी हो।